के हो पृथ्वी पथ भने?
पृथ्वी पथ भनेको आधुनिक नेपाल, जुन नेपालमा अहिले हामी बाँचिरहेछौँ, त्यो आधुनिक नेपालको ब्लु प्रिन्ट हो पृथ्वी पथ। आधुनिक नेपाल कसरी बन्यो? नेपाल एउटा घर मान्ने हो भने त्यसको जग कहाँसम्म छ, त्यसको पेरिफेरी कति छ, नक्सा कति छ, कुन मोहडाको छ, दायाँ बायाँको छिमेकी कस्ता छन्, त्यो सबैको ब्लु प्रिन्ट हो पृथ्वी पथ।
सही,
एजुकेसन सिस्टममा पार्लियामेन्ट यस्तो हुन्छ, पार्लियामेन्टमा यसरी इलेक्सन गर्ने, यसरी भोट हाल्ने भनेर सिकाउनु भन्दा मेरो समाजमा किराँती पनि बस्छ, नेवार पनि बस्छ, तामाङ पनि बस्छ, हाम्रो भोटतिरको सभ्यता पनि बस्छ, हामी छेत्री बाहुन पनि बस्छौँ। उसको धर्मको प्र्याक्टिस यो हो, उसको कल्चर यो हो, उसले जात्रा यसरी गर्छ, यो यो कारणले जात्रा हुन्छ, किराँतीले साकेला यसरी गर्छ, होइन, लोसारहरू यसरी मनाइन्छ गुरुङहरूको, त्यो चाहियो के। अनि पो एकअर्कामा if you want me to respect you, you have to respect me as well.
सुन्दर
अस्ट्रेलियामा एउटा जाति छ अहिले, अथवा दुईटा भनौँ न, टोरेस स्ट्रेट आइल्यान्डर र अबोरिजिनल भन्छ। अबोरिजिनल जोगाउनको लागि अब जे भयो त्यसपछि पनि जोगाउनको लागि चाहिँ हरेक अफिसियल सेरेमनीहरूमा अथवा मिटिङहरूमा अथवा कलेजमा पढाउँदा पनि सुरुमा उनीहरूलाई एक्नोलेज गर्छ, हामी अबोरिजिनलको ल्यान्डमा छौँ अनि we respect the past, present and emerging भनेर त्यो वर्ष त्यसरी सुरुवात हुन्छ।
है।
त्यो त एउटा मात्रै समुदाय हो, हाम्रोमा त 125 त हामी छौँ।
कम्युनिटीलाई पनि
पाँचवटा पनि अब औँला मुठी पाऱ्यो भने त बलियो हुने हो। थियौँ, बलियो थियौँ हामी, जरासँग जोडिएको थियौँ भन्छु म। अहिले हामी इन्डिपेन्डेन्टली मेरो अधिकार भन्नेमा पुगेको छौँ। अनि त्यो मेरो भन्ने चिजले चाहिँ नि यहाँनिर हाम्रो भन्ने एउटा भ्याल्युजलाई चाहिँ नि लुज गर्दै गएको चाहिँ मैले महसुस। एजुकेसन सिस्टम त्यस्तै भएन, इङ्ग्लिसमा मात्र पढाइ गरेर भएन, अब त ब्रिटिस युनिभर्सिटी ल्याउनु पर्यो, युएस युनिभर्सिटी ल्याउनु पर्यो, एफिलिएसनको युनिभर्सिटीहरू चालु भयो। उनीहरूले के पढाउँछन्? नेपालको माटोसँग सम्बन्धित विषय पढाउँछन्।
कुरा पढाउँछन् थोरै।
नेपालमा हामी यो चालचलनमा कसरी बस्ने, हाम्रो त यति 125वटा भाषा बोल्ने समाज छ, हामी कसरी एकअर्कामा सहिष्णुता भएर रेस्पेक्टफुल्ली बाँच्ने भन्ने पढाउँछन्। एभ्रिथिङमा इन्फ्लुएन्स, जे जसरी हुन्छ एकीकरण भएर एक ढिका भयौँ भने हामी बलियो हुन सक्छौँ, नत्र दक्षिणतर्फबाट छिरिसके बैरीहरू भन्ने दूरदर्शिताले नै यो पथ बनेको र त्यसरी नै आधुनिक नेपाल बनेको भएको भएर चाहिँ पृथ्वी पथ अहिलेको आधुनिक नेपालमा हामी बाँच्नको लागि त्यो नै मार्ग हो।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आजको संवाद नि केवल इतिहास, राष्ट्र, राष्ट्रियता, राजनीतिमाथिको संवाद होइन। खासमा यो संवाद हामी को हौं अनि हामी कहाँ जाँदैछौँ, कसरी सोच्दैछौँ हामी, र यो सोच्ने हाम्रो यो तरिका पनि कहाँ बनाइदैछ, अथवा हाम्रो यो सोच कसरी सोच्ने, यिनीहरूलाई कसरी सोचाउने भन्ने योजना पनि कहाँ बन्दैछ भन्ने प्रश्नमाथि। अनि यो प्रश्नमा पनि पृथ्वीनारायण शाह राजा, जसले दर्जनौं राज्यहरू जोड्न सफल भए, जोडे या हामीलाई ती जोडेको एउटा सिङ्गो राष्ट्र दिए, तर आज हामी त्यो जोडिएको देशलाई पनि एकबद्ध गर्न किन सङ्घर्ष गरिरहेका छौँ? आखिर त्यो डिभाइड एन्ड रुल भन्ने संसारभर आधिपत्य जमाउन हिँडेको त्यो मानसिकता केवल इतिहासमा थियो कि आज पनि बाँचिरहेको छ? खासमा त्यो भूराजनीतिक शक्तिहरूको खेलमा नेपाल कहाँ उभिएको छ? के हामी सबै कुरा छोडेर नेपाली हुन सक्छौँ? यिनै असहज प्रश्नमाथि उत्तर खोज्ने प्रयास हो यो संवाद। यो पडकास्टभित्र हामी यो विशेष संवादभित्र यो छलफल गरेका छौँ हामीले, किनकि आज हामीसँग हुनुहुन्छ नेपालभित्र होइन, नेपाल बाहिर बसेर पनि नेपालको बारेमा एकदमै चिन्तित, यहाँको संस्कृति, यहाँको इतिहास, यहाँको राजनीति, यहाँको अवस्थिति आदि बाहिरै बसेर अध्ययन गरिरहनु भएको एकजना समाज अध्येता, खोजकर्ता समुन कार्की, जो अस्ट्रेलिया बस्नुहुन्छ, तर उहाँको मन सधैँ नेपालमा छ। नेपालको चासो, नेपालीको चासो, यहाँको समाजको चासो, यहाँको संस्कृतिको चासो, यहाँको मान्छेहरूको जिउने तरिकाको चासो, विशेष गरी इतिहासको चासो, नेपालीपनको चासो छ उहाँसँग। उहाँलाई देखेर यस्तो लाग्छ कि देशप्रेम हुनलाई, समाज विकासको हुटुटी हुनलाई, त्यो जाग्नलाई संसारको जुन कुनामा बसे पनि हुन्छ। उहाँको यो देशप्रेम, चासो अनि यो खोज चाहिँ उहाँको उमेरभन्दा पनि निकै उच्च छ। संवादमा उहाँले गर्ने तर्कहरू साँच्चै सशक्त छन्, साँच्चै हामीलाई डोर्याएर लिएर जाने खालका छन्। त्यसैले यो देश प्रेममा ओतप्रोत यो संवादका लागि समय निकाल्नुहोस् है। माया, यो सम्यक संवादमा हजुरलाई खासमा यो प्लेटफर्म हजुरहरूका लागि हो होइन, जहाँबाट भए पनि हजुरहरू जस जोडिदिनुहुन्छ भनेर एकदमै धेरै आभारी छु। अघि मेनिफेस्ट गरेर पाएको भन्नुभएको छ, मलाई धेरै खुसी छु। सायद मेरो पनि मेनिफेस्ट थियो, not only होइन हजुरको तर्फबाट मात्रै होइन, मेरो पनि हजुरलाई हजुरहरूको यो सिट यो यसका लागि उहाँबाट केही न केही फोट लाएर आउनुभएछ। म एकदमै धेरै हृदयदेखि नै स्वागत गर्न चाहन्छु,
धेरै धेरै धन्यवाद हजुरलाई,
धेरै आभारी छु संवादमा जोडिदिनु भएको छ।
हजुरले मौका दिनुभएको छ।
नो, हजुरहरूको यो ठाउँ। मैले हजुरको त्यो पृथ्वी पथ भन्नुभएको छ होइन, मैले भिडियो हेरेको थिएँ त्यो बिचमा, पृथ्वी पथ बिना अब चाहिँ देश सही मार्गमा जान सक्दैन भन्नुभएको छ होइन, के भन्नुभएको थियो, के हो पृथ्वी पथ भने?
पृथ्वी पथ भनेको आधुनिक नेपाल, जुन नेपालमा अहिले हामी बाँचिरहेछौँ, त्यो आधुनिक नेपालको ब्लु प्रिन्ट हो पृथ्वी पथ। आधुनिक नेपाल कसरी बन्यो? नेपाल एउटा घर मान्ने हो भने त्यसको जग कहाँसम्म छ, त्यसको पेरिफेरी कति छ, नक्सा कति छ, कुन मोहडाको छ, दायाँ बायाँको छिमेकी कस्ता छन्, त्यो सबैको ब्लु प्रिन्ट हो पृथ्वी पथ।
सही कसरी
पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्न सुरुवात गर्नुभयो गोर्खाको किङडमबाट, नेपाल एकीकरणको सुरुवात गर्दाखेरि जुन दिनसम्म काठमाडौँ विजय गर्नुभयो नि, काठमाडौँ विजय गर्दासम्मको हरेक स्टेपमा उहाँले साम दाम दण्डभेद जे जे लगाउनु भयो, त्यसमा के गर्दा उहाँ फेल हुनुभयो, त्यसलाई करेक्सन कसरी गर्नुभयो, के गर्नु नहुने रहेछ, के गर्नु पर्ने रहेछ भन्ने उहाँको आफ्नो भोगाईको पाठ नै पृथ्वी पथ हो।
भयो?
र यो नेपाल एकीकरण हुने दिनसम्मको चाहिँ ट्रायल एन्ड टेस्टेड अनि पास्ट भएको पाथवे हो पृथ्वी पथ। जुन देश बन्नको लागि, जुन संरचना बन्नको लागि चाहिँ अलरेडी टेस्टेड छ, अलरेडी पास भइसकेको छ हरेक चिज हजुरको।
मलाई त त्यो के के भन्ने नि हजुरले भनिदिनु हो भने गजब हुन्छ। के के कसरी उहाँले एकीकरण गर्नुभयो, के बुझाउन खोज्दै हुनुहुन्छ हजुरले?
नेपाल भौगोलिक रूपमा हेर्ने हो भने हामी दुईटा ठुल्ठुलो देश बिचको
यस
देश हौँ, हामी ल्यान्डलक कन्ट्री हौँ होइन, भूपरिवेश।
हो नि,
अब सुरुवातमा उहाँले भन्नुभएको कुरा हामी दुई ढुङ्गा बिचको तरुल भन्छौँ। दुई ढुङ्गा बिचको तरुललाई अहिले अब विभिन्न व्यक्तित्वहरूले चाहिँ दुईटा एकदम पावरफुल देशको बिचमा चेपिएको देश भन्ने एउटा भाष्य छ। तर मैले पृथ्वी पथ अथवा दिव्य उपदेश पढ्दाखेरि बुझेको चाहिँ दुईटा ढुङ्गाको बिचमा पनि फल्न सक्ने फल चाहिँ तरुल हो, र जुन ठाउँमा ठाउँ छ, जहाँ स्पेस छ, त्यहाँबाट फैलिन सक्ने तरुल हो।
वाह वाह,
त्यो ढुङ्गाको चेप भयो भन्दैमा दक्षिण र उत्तरबाट मात्रै फैलिन पर्छ भन्ने छैन, त्यहाँ ढुङ्गा छ त्यहाँबाट फैलिन मिल्दैन, तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिने हाम्रो ठाउँ छ।
पर्छ जरुरी भएन। उच्चो पनि फैलिएको छ होइन, संसारको उच्च सगरमाथा।
एक्ज्याक्टली।
सुन्दर
सो त्यो मानेबाट उहाँले दुई ढुङ्गा बिचको तरुल भन्नुभएको हो। यो दुई ढुङ्गा बिचको तरुल सात्विक फल पनि हो, हाम्रो आफ्नै भूमिको सिग्निफिकेन्स छ।
सुन्दर,
हाम्रो भूमिमा पहिलो सभ्यता किराँतदेखि लिएर हिन्दू, सनातनी, बौद्ध यी सबैका सिग्निफिकेन्स छन्। हाम्रो भूमिसँग जोडिएको इतिहास छ। यो हामीले वैदिक सनातनमा लेखेको किताबमा लेखेको भरमा अथवा मक्का मदिना मिडल इस्टतिर कता छ यहाँनिर इबादत गरेको टाइपको होइन नि त, हाम्रो त भूमिसँगै जोडिएको सिग्निफिकेन्स छ नि त। त्यो सिग्निफिकेन्सकै अस्तित्व भनेको एउटा सात्विक फल पनि हो तरुल, होइन?
सही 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 सही
त्यो दुई ढुङ्गालाई हामीले फोड्न पनि सक्दैनौँ, हामीले केही गर्न सक्दैनौँ, we can not move it. त्यो दुईटा ढुङ्गा त इमुभेबल हो, यसलाई त छुन पनि मिल्दैन, त्यो एज it is छ। त्यो त्यतातिरबाट हाम्रो केही पनि उद्देश्य हुनेवाला छैन र जति हुनेवाला छ पूर्वदेखि पश्चिमसम्म हुनेवाला छ भन्ने उद्देश्यले उहाँले पूर्व र पश्चिमदेखि नै नेपाललाई एकीकरण गर्ने प्रक्रिया बढाउनु भएको थियो, होइन? अब यो बनाउने क्रममा चाहिँ नि पहिला त हामीले यो पृथ्वी पथ, यो दिव्य उपदेश अथवा नेपालको एकीकरणको कुरा गर्नु अगाडि त त्योभन्दा अगाडिको नेपाल कस्तो थियो भनेरै बुझ्नुपर्छ। त्योभन्दा अगाडिको जुन त्यो काठमाडौँ उपत्यका भ्याली जुन ताल थियो भन्छ नि, त्यो तालमा पानी, यो ताल देख्ने पहिलो सभ्यता नै किराँती थियो।
हो हो नि, हो कुलुङ राईहरू
कुलुङ भन्छ नि उनीहरूको, कुलुङ भनेको त कु भनेको पानी हो, लुङ भनेको ढुङ्गा हो। सो त्यो पानी बग्ने ढुङ्गा, अनि त्यो पानीले नै चाहिँ संसारभरिको माटोलाई उर्वस बनाउने, उर्वरा बनाउने त्यो सिग्निफिकेन्स बोकेको ठाउँ हो यो।
उर्वर।
यसलाई जोगाउनु पर्छ भनेर किराँतीहरूबाट जोगिँदै आएको देश हो।
संरचनाको हैसियतले पनि नेपालमा यो स्थितिमा यो ठाउँमा चाहिँ हन्टिङ एन्ड ग्यादरिङबाट प्रोग्रेस हुँदै हुँदै राजाको संरचनासम्म बनेको सुरुवाती चरणको यलम्बरदेखिको इतिहास हेर्दा पनि यलम्बर पछि अन्तिम राजा गस्ती हुँदै लिच्छवी आयो, लिच्छवी पछि मल्ल आयो, मल्ल पछि नेपाल टुक्रा टुक्रामा विभाजन त्यतिखेरै भइसकेको थियो। यो नेपाल कहिले एकीकरण एक ढिका थिएन। त्यतिखेर एकदम टुक्रा भएर सानो सानो राज्यमा विभाजन भएर सानो सानो राज्य आफैमा जुधिरहेको थियो।
हो।
त्यो जुधिरहेको नेपाल यता भइरहेको अवस्थामा उता भारततर्फको क्षेत्रमा चाहिँ दक्षिणतर्फ चाहिँ विदेशीहरू छिरिसकेका थिए व्यापार विस्तार गर्नको लागि।
हो, मुसलमान पछि विदेशीहरूको आक्रमण चलिरहेको थियो।
East India Company as a व्यापारी छिर्दै थिए।
हो, 17औं शताब्दीतिर।
त्यो एकीकरण त सुरु भएकै थिएन, त्यहाँको भन्नाले कोलोनाइज सुरु भएको थिएन।
हो,
अनि जब उता विदेशी छिर्दैछन्, यताबाट एकजना व्यक्ति उठ्छ, जवान गोर्खाको राजकुमार, अनि उहाँलाई लाग्छ त्यहाँ छिरिसक्यो, अहिले मैले एकीकरण गर्नुपर्छ। त्यो कतिको दूरदर्शी होला त त्यो। अनि त्यहाँबाट सुरुवात भएको हाम्रो जति सक्छौँ एकीकरण गरौँ, एक बनाउँ, यथास्थितिवाद भन्छ नि, सबै ठाउँहरूलाई एकीकरण गरायो, तर त्यहाँ आफ्नो हुकुम शासन होइन, आफू रुलर भयो, तर त्यहाँको कल्चर संस्कृतिलाई चाहिँ यथास्थिति राख्ने। यसमा फेरि नेवार मुस्लिमको छ कन्ट्रिब्युसन। काठमाडौँ उपत्यका विजय गर्दाखेरि नेवार मुस्लिमहरू, जुन मुस्लिमहरू यहाँ थिए, काश्मीरदेखि आएका मुस्लिमहरू व्यापार गर्नका लागि ल्याइएका मुस्लिम, उनीहरूसँगको पृथ्वीनारायण शाहसँगको एउटा सम्झौता, यो चाहिँ नि यत्तिकै होस्, यो व्यापार विस्तार, यो समाज संस्कृति चाहिँ एज it is हुनुपर्छ, तिमीहरू रुलर भए हामीलाई फरक पर्दैन भन्ने ठाउँबाट यो बन्दै बन्दै आएर त्यतिखेर अब कति किसिमका व्यक्तित्वहरूसँग डिल गर्नु पर्यो, कस्तो कस्तो डिप्लोमेसीहरू गर्नु पर्यो होला।
ल्याइएका पनि थिए कति,
अब
किनभने खाल खालका संस्कृति थियो यहाँभित्र त होइन।
125 त भाषा मात्रै बोल्छौँ हामी, होइन? अस्ट्रेलियामा एउटा जाति छ अहिले, अथवा दुईवटा भनौँ न, टोरेस स्ट्रेट आइल्यान्डर र अबोरिजिनल भन्छ। अबोरिजिनल जोगाउनको लागि अब जे भयो त्यसपछि पनि जोगाउनको लागि चाहिँ हरेक अफिसियल सेरेमोनीहरूमा अथवा मिटिङहरूमा अथवा कलेजमा पढाउँदा पनि सुरुमा उनीहरूलाई एक्नोलेज गर्छ, हामी अबोरिजिनलको ल्यान्डमा छौँ अनि we respect the past, present and emerging भनेर त्यो वर्ष त्यसरी सुरुवात हुन्छ।
है, ओह, है, ओहो,
त्यो त एउटा मात्रै समुदाय हो, हाम्रोमा त 125 त हामी छौँ।
कम्युनिटीलाई पनि कति कठिन थियो होला त्यस्तो समुदायलाई एकत्रित गर्न होइन।
एक्ज्याक्टली। सबैलाई यथास्थितिमा मिलाएर राख्न, टुक्रा भएर बाजेर हुँदैन, यथास्थितिमा मिलाएर राख्नको लागि अनि कति डिप्लोमेसी चाहियो होला, कतिजनालाई अब मित लगाएर गर्नु पर्यो, कति ठाउँमा, कति ठाउँमा दोकादारी गर्नु पर्यो, जे जसरी हुन्छ एकीकरण भएर एक ढिका भयौँ भने हामी बलियो हुन सक्छौँ, नत्र दक्षिणतर्फबाट छिरिसके बैरीहरू भन्ने दूरदर्शिताले नै यो पथ बनेको र त्यसरी नै आधुनिक नेपाल बनेको भएको भएर चाहिँ पृथ्वी पथ अहिलेको आधुनिक नेपालमा हामी बाँच्नको लागि त्यो नै मार्ग हो, यो सही मार्ग होइन, यो नै मार्ग हो।
त्यही त हो, मतलब त्यहाँ हजुरले होइन एक ठाउँ भन्नुभएको छ पृथ्वीनारायण शाह किन सफल भए भने तिनले होइन कसैलाई असफलै हुन दिएनन् त्यहाँभित्रकालाई होइन, कसैको न भाषा मारे न संस्कृति मारे न केही, हरेकलाई स्वीकार्दै आए। आज त हामी यस्तो ठाउँमा आइपुगेका छौँ होइन, हामीले जे जे तन्त्रहरू भन्दै भन्दै लिएर आयौँ, तर आज चाहिँ सबैलाई अधिकार त दिउँ, तर यति टुक्रा टुक्रामा विभाजित भयौँ कि आज हामी न होइन राई, लिम्बू, मगर, तामाङ। हाम्रो त परिवार कसरी हुर्केको भने म पूर्वबाट आएको होइन, यहाँ लिम्बूको घर, यहाँ मगरको घर, तामाङको घर, यहाँ बाहुनको घर, यहाँ दमाईको घर, कस्तो हाम्रो कम्युनिटी यस्तो कि, अनि मेरो घर हेर्दै भनेर पुरै जिम्मा लगाएर हिँड्ने यति स्वभाव। र आज पनि गयो भने त्यो दाई दिदी लुङ्गा सबै थोक हामी नै हौँ कि, त्यो भाषाहरू यस्तो मिक्स छ होइन। हाम्रो तिहारमा त्यो बोजूको पूजा हुन्छ, अन्त लिम्बूहरूको हो नि त होइन बोजू भन्ने। अब भनेको त्यो संस्कृतिको यस्तो एक्सचेन्ज हुँदै भनेको त्यसको सुरुवात त उहाँले गरे हो नि, तर आज आएर यो के भयो अहिले भन्दा एकअर्कालाई मान्छे नबन्ने ठाउँमा आइपुग्यौँ हामी, नेपालीले नै नेपालीलाई होइन। अनि यस्तो यस्तो चाहिँ केले भयो, अब के कसरी हामी यहाँबाट निस्किन सक्छौँ?
पृथ्वीनारायण शाह किन सफल हुनुभयो भने चाहिँ जब उहाँले पहिलोचोटि कान्तिपुर देखेर कान्तिपुरमा यहाँको राजा हुन पाए भन्ने उहाँमा आकाङ्क्षा जाग्यो। उहाँले आफ्नो ज्योतिषसँग चाहिँ सल्लाह गर्नुभयो, मलाई यस्तो आकाङ्क्षा जाग्यो, म के गरौँ, म आँट्न सक्छु कि सक्दिनँ भन्दाखेरि उहाँ ज्योतिषहरूले चाहिँ उहाँलाई तपाईँले 5वटा कुरालाई शिरोपर गर्नुभएको छ, यस, त्यही भएर तपाईँले जे आँटेको पनि पुरा हुन्छ।
अलरेडी
सो पहिलो उहाँको कुरा थियो गाईलाई सुरक्षा गर्नु, रक्षा गर्नु, गाईलाई प्रोटेक्ट गर्नु, गाईलाई पूजा गर्नु, गाईलाई सम्मान गर्नु। हामीले लिटरल मानेमा हेर्दाखेरि चाहिँ नि हामी आमा नभएको बच्चाले गाईकै दुध खाएर हुर्किन्छ, आमाको सट्टा दुध दिने त्यो जनावर गाई भनेको भएर गाईलाई आमाको स्थान दिन्छौँ। तर यसको एकदमै धेरै अरू सिग्निफिकेन्स पनि छ। गाई भयो, अर्को भनेको
हाम्रो राष्ट्र जनावर पनि हो होइन?
त्यो कारणले चाहिँ राष्ट्र जनावर भएको।
ओके, सुन्दर सुन्दर सुन्दर।
सो त्यसरी चाहिँ नि देशलाई आकारमा ढाल्नु भएको छ। अनि गाई भयो। अर्को हजुरको ब्राह्मण। ब्राह्मण भनेको एउटा हिन्दू धर्ममा कर्मकाण्ड गर्ने मात्रै ब्राह्मण होइन। नाङछोम्बा भन्छ, साम्बा भन्छ, किराँतीहरूको, नेवारहरूको गुर्जुवाकी भन्छ, लामाहरू हुन्छ, जसले चाहिँ नि आफ्नो धर्म जोगाउने पाठहरू गरेर कर्मकाण्ड गर्नलाई
समाजलाई एउटा होइन लयमा बाँधिरहन्छन्।
हजुर उहाँहरू हो ब्राह्मणहरू। यहाँ चाहिँ नि ब्राह्मण भन्ने बित्तिकै बाहुन भन्ने मात्रै एउटा भाष्य छ।
आज यो यसमा तपाईँ हो, हजुर हो ब्राह्मण, ए समाजलाई गाइड गर्ने मान्छे होइन त?
यस प्रिस्टहरूलाई हजुर हो। त्यो ब्राह्मणलाई चाहिँ नि उच्च स्थान दिनु, किनभने उनीहरूले नै हो सबै चिजलाई कन्टिन्यू दिने र राह देखाउने, बाटो देखाउने भनेर ब्राह्मण। अर्को फकिर। फकिरको मतलब चाहिँ नि जोगी, नाथ, अघोरी होइन, सन्यासी, झाँक्री, जसले चाहिँ नि एउटा दैविक शक्ति, एउटा आत्मिक शक्तिसँग चाहिँ कनेक्टेड, आध्यात्मको माध्यमबाट चाहिँ त्यो माध्यमबाट चाहिँ नि हामीलाई एक गरिराख्नु भएको छ।
सन्यासी खोजमा हिँडेका,
उहाँहरूलाई फकिरको दर्जा दिए, फकिर भनेर सम्बोधन गरिएको छ त्यो दिव्य उपदेशमा। त्यसपछि अर्को भनेको धर्म, आफ्नो धर्म मान। यहाँ काहीँ कतै पनि तिमी हिन्दू मात्र मान अथवा तिमी यो मात्र मान भनेको छैन, उल्लेख छैन दिव्य उपदेशमा। तिमी आफ्नो धर्म मान, तिमी आफ्नो जरासँग जोडेर बस्नु पर्यो, तिमी आफ्नो धर्म मान्नु पर्यो, चाहे त्यो धर्म जुनैसुकै पनि होस्, धर्म छोड्नु भएन। घामले आफ्नो धर्म छोड्यो भने
घामै रहेन, गर्दै रहेन।
पृथ्वी नै रहेन, धर्म छोड्नु भएन। र अन्तिम चाहिँ पितृ, किनभने हामी कहाँबाट आएको हामीलाई आफ्नो रुट थाहा हुनुपर्छ, आफ्नो कुल नबिर्सिनु।
कुल, आफ्नो कुल,
आफ्नो पितृ भनेको अतीत भन्छ, मैले पितृ भने दिव्य उपदेशमा अतीत लेखेको छ। अतीत भनेको हामी कहाँबाट आयौँ, हाम्रो अतीत, म कहाँबाट आएँ त, म को हो, मेरो बुवा र मेरो हजुरबुवाको नामले मात्र म टुङ्गिन्न, मेरो धेरै लामो होला इतिहास, म कहाँबाट आएँ थाहा छैन, त्यो थाहा हुनुपर्छ आफ्नो पितृको नाम। यही आकारमा चाहिँ नि देशलाई ढालेको छ। जस्तै गाईलाई स्थान दिनु पर्यो, गाईहरूलाई राष्ट्रिय जनावर बनाइयो, धर्म सहिष्णुता बनाइयो, किनभने सबैले आफ्नो धर्म मान्नु पर्यो नि त, यहाँनिर एउटै मात्र धर्म हाबी भएको छैन,
धार्मिक सहिष्णुताको देश बनाइयो।
बनाइयो।
सुन्दर।
पितृ अब हाम्रो अतीत थाहा पाउनुपर्छ तिमी कहाँबाट भन्ने कारणले नै हाम्रो दस्तावेज, कानुनी हरेक लिगल कुराहरू अथवा अफिसियल कुराहरूमा 3 पुस्ते लेखिन्छ। एटलिस्ट 3 पुस्ते त याद गर, अरू थाहा नभए पनि भनेर त्यो लेखिन्छ। कसको छोरा कसको नाति, कसको छोरी कसको नाति, कसको श्रीमती, त्यो लेखिन्छ होइन। अनि यही आकारमा नै देश बनेको छ र त्यही आकारमा बनेको भएर हामी एउटा समृद्धि थियो, सुख थिएन होला। अब वास्तु त्यो एकदमै जियोग्राफिकली पनि हेर्नुपर्छ, हामी प्र्याक्टिकल हुनैपर्छ यो कुरामा, किनभने दुवैतर्फबाट चारैतिरबाट जमिनले घेरिएको देश हो, हामीसँग समुद्र छैन, समुद्री एक्सेस नहुने बित्तिकै अलिकति विकासमा ढिलाइ त हुन्छ नै। त्यही भएर दोस्ती बनाउनु पर्यो छेउछाउको देशहरूसँग, जसले अलिकति एक्ज्याक्टली अप्ठ्यारो छ।
त्यो पनि हिमालयको देश छ, विकास उसै अप्ठ्यारो छ,
त्यो भएको भएर ढिला अभियसली भयो होला, तर हामी सुखी थियौँ भन्छु म चाहिँ। हामी एउटा समाजमा, परिवारमा हामी सुखमा थियौँ। अहिले त्यो सुख पनि छैन, कसै कोही शान्तिमा पनि छैन, आफैमा पनि
कसैले कसैलाई सम्मान गर्ने ठाउँमा पनि छैन।
छैन।
यस्तो भाँडभैलो चाहिँ किन महसुस गर्नुभयो? मान्छे देश त सफल हुँदैछ, सुन्दर बाटोमा जाँदैछ भन्नु हुँदैछ, यो अलिक कन्सपिरेसी थ्योरी भएन र?
अब पोलिटिक्स जोडेको हुन्छ है, फेरि मैले यसको जवाफ दिनु पर्दाखेरि। अनि पोलिटिक्स is perception, politics भनेकै पर्सेप्सन हो। म यहाँ बसेर मैले के नजरियाबाट के हेर्छु भन्ने मेरो पर्सपेक्टिभ भयो, त्यो मेरो नजरिया भयो, त्यसमा म बायस पनि हुन सक्छु, त्यसमा मेरो आफ्नै एउटा आइडियोलोजी हुनसक्छ, मेरो झुकाव हुनसक्छ, जे पनि हुनसक्छ। तर पोलिटिक्स भनेकै पर्सेप्सन हो, के देख्दैछु, के देखाइँदैछ,
के देखाइँदैछ?
जे देखाइन्छ त्यही नै देख्ने हो होइन।
ओके, सुन्दर।
अनि समाज कस्तो हुनुपर्छ भनेर देखाइदियो, मान्छे कस्तो हुनुपर्छ भनेर देखाइदियो, तिम्रो अधिकार के के हुनुपर्छ भनेर देखाइदियो, आफ्नो रुटसँग कनेक्टेड हुनुपर्छ, हामी आफ्नो धर्ममा बाँधिएका छौँ, हाम्रो समाजमा होइन, एकअर्काप्रतिको रेस्पेक्ट, सहिष्णुताको भाव, योहरू हुनु हुँदैन, तिमी एउटा मानव हो भन्ने ट्यागमा पुग्यो क्या हामी एउटा समाजबाट, हाम्रो जराबाट हामी you're only a human भनेर मानव अधिकारहरू धेरै भयो।
सो
मानव अधिकार नहुँदा पनि हाम्रो अधिकार त थियो नि त, हामी त डिग्निटीले बाँचिरहेकै थियौँ, पाउनुपर्ने चिज पाइरहेकै थियौँ, बेसिक निड्सहरू मिट भइरहेकै थियो। तर जब मानव अधिकार ल्याएर जोडियो नि, अनि सबैले अब आफ्नो हेर्न थाल्यो, सबैलाई अब आफ्नो मात्रै, आफूलाई नै सेन्टरमा राखेर चाहिँ it's my rights, यो मेरो अधिकार हो, मैले बोल्न पाउनुपर्छ, मेरो बोल्न पाउने अधिकार।
हिजो समूहमा हुन्थ्यो भने आज व्यक्तिमा आइपुग्यो।
एक्ज्याक्टली, हिजो टिम वर्क थियो, आज अब सेल्फिस भइसक्यो मान्छेहरू। हन्टिङ एन्ड ग्यादरिङदेखि नै सुरु भएको समाज हो नि त हाम्रो त मानव जाति। अनि त्यसमा पनि त हन्टिङ गर्दाखेरि कार्य त काम त डिभाइड हुन्थ्यो होला नि त, टिम वर्क त हुन्थ्यो नि त। म यताबाट जान्छु, हामी यतिजना जाउँ, आगो बाल्छु, तिमी घर बसेर बच्चा हेर, केही न केही त रोलहरू डिभाइडेड त त्यही बेलादेखि थियो। तर हामी एक ठाउँमा थियौँ, एउटा पाँचवटा पनि अब औँला मुठी पाऱ्यो भने त बलियो हुने हो। थियौँ, बलियो थियौँ हामी, जरासँग जोडिएको थियौँ भन्छु म। अहिले हामी इन्डिपेन्डेन्टली मेरो अधिकार भन्नेमा पुगेको छौँ। अनि त्यो मेरो भन्ने चिजले चाहिँ नि यहाँनिर हाम्रो भन्ने एउटा भ्याल्युजलाई चाहिँ नि लुज गर्दै गएको चाहिँ मैले महसुस गर्छु।
हजुरले एक ठाउँ कुरा गर्नुभएको छ डिभाइड एन्ड रुल भन्ने, होइन? त्यस्तो छ र? सुनौँ न
मलाई छ जस्तो लाग्छ।
कसरी।
अब यसमा जियो पोलिटिक्स जोडिन्छ फेरि।
यो अन्तर्राष्ट्रिय थर्डै हो होइन, जहाँ पनि पुग्छ कुनै एजेन्डा, अन्तर्राष्ट्रिय एजेन्डा भने डिभाइड एन्ड रुल भन्ने थिममा जान्छ भन्ने छ।
हजुर हजुर।
नेपालमा चाहिँ कसरी प्रयोग छ त्यो?
डिभाइड एन्ड रुल नेपालमा 2007 सालदेखि हेर्ने हो भने, जबदेखि पोलिटिकल आइडियोलोजीहरू इन्ट्रोड्युस भयो, पहिलोचोटि नेपालीहरूमा सिद्धान्तमा विभाजित भयो। कङ्ग्रेस आयो, कङ्ग्रेसको आफ्नै सिद्धान्त थियो। 46 सालमा एमाले आयो, एमालेको आफ्नै सिद्धान्त भयो। माओवादी आयो 62-63मा, उसको आफ्नै सिद्धान्त थियो। अहिलेका आफ्नै सिद्धान्तहरू छन्। सबैजना वाद विचार हो, मेरो विचार मेरो मूल्य र मान्यतासँग जोडिएको हुन्छ। यदि कसैले केही मेरो आवश्यकतासँग विचार जोडिदिन्छ र म बाध्य हुन्छु त्यो विचार फलो गर्नको लागि। अनि त्यो विचार फलो गर्दाखेरि सबैको एउटै आवश्यकता हुँदैन, एउटै निड्स हुँदैन, एउटै विचार पनि हुँदैन। अनि त्यहाँनिर डिभाइड सुरु भइहाल्यो। समाज यस्तो हुनुपर्छ अथवा मैले यो यो अधिकार पाउनुपर्छ भन्ने हुँदै गर्दाखेरि त्यसले पाएको चाहिँ गलत हो, त्यसले किन पायो भन्ने पनि त पर्सपेक्टिभ आउँछ। जब म आउँछु तब तिमी आउँछ। हामी भएको भए हामी एउटा सगलमा कलेक्टिभ माइन्डसेटबाट जान्थ्यौँ, यो हाम्रो समाज हो, हामीलाई यस्तो हुनुपर्छ, हामीलाई गाह्रो भयो, हामीले यो पाउनुपर्छ, अनेक थियो होला। तर म यो विचारधारासँग जोडिएको छु र म यस्तो हुनुपर्छ, मैले देखेको यो यस्तै हुनुपर्छ भन्ने बित्तिकै तँ चाहिँ गलत भन्ने आयो नि त त्यहाँ।
म मात्र सही हुँदा अरू गलत हुने भन्ने भयो।
एक्ज्याक्टली। अनि विचारले आफ्नो मूल्य मान्यतासँग जोडिनुपर्ने विचार चाहिँ आवश्यकतासँग जोडियो। अनि आवश्यकता फरक छन्, तराईका र पहाडका हिमालका आवश्यकतै फरक छन्। अनि विचार पनि फरक पकड्न बाध्य भए। त्यो विचार इन्ट्रोड्युस नभएको भए चाहिँ डिभाइड एन्ड रुलको सुरुवात हुँदैन थियो जस्तो लाग्छ मलाई।
यो डिभाइड एन्ड रुल चाहिँ कसले गरिरहेछ त? को छ यो रुल गर्ने चाहिँ? के थाहा पाउँदैनन् यहाँका राजनीतिक दलहरू र हामी रुल भइरहेछौँ कि के भइरहेछ?
किन थाहा पाएन भन्ने कुरामा पनि मेरो खोज चाहिँ भएको छ। मैले यसमा चाहिँ बोलेको छुइनँ, तर I would love to talk about this. नेपालमा मैले देखेको दुईवटा मात्रै समस्या हो, खासै केही समस्या छैन, दुईवटा मात्रै समस्या हो। एउटा हो भू राजनीतिको चेतनाको कमी र अर्को हो मानसिक स्वास्थ्यको चेतनाको कमी। यो दुईवटा मात्रै हो। कसरी भन्नुहुन्छ भने कोल्ड वार पछाडि, कोल्ड वार अगाडि चाहिँ कोलोनियलिजम, साम्राज्यवाद र कम्युनिजमको सिद्धान्तमा संसार बाँडिएको थियो। जस्तै सोभियत युनियन, चाइना, इरान, योहरू एउटा अलाइनमा थिए, कम्युनिजममा थिए भने युएस आफै नै ब्रिटिसबाट छुट्टिएर इन्डिपेन्डेन्टको लडाइँ लडेर अमेरिका बनेको हो, युनाइटेड स्टेट्स अफ अमेरिका बनेको हो। अनि उसको सिद्धान्त चाहिँ कोलोनियल साम्राज्यवादतर्फको झुकाव, अनि ब्रिटिसहरूको चाहिँ जुन सबैलाई कन्ट्रोल गर्नुपर्छ भन्ने जुन मान्यताबाट नै संसारभरि कोलोनाइज भयो, त्यो सिद्धान्त फरक थियो। त्यो दुईटा प्यारलली नै दुईटा लाइनमा चाहिँ नि दुईटा देश दुई धार भएर चाहिँ नि देशहरू बाँडिएका थिए भने कोल्ड वार पछाडि अथवा दोस्रो विश्वयुद्ध पछाडि चाहिँ जब ब्रिटिसले दोस्रो विश्वयुद्ध लड्ने बेलामा अमेरिकासँग धेरै लोन लियो, फाइनेन्सियली ऊ अब अमेरिकातर्फ झुकाव बढ्यो, बाध्य भयो, ऋण धेरै भयो।
दुई धार भएर गएको छ, झुकाव भयो।
त्यसपछि ध्वस्त भइसक्यो, विश्वयुद्ध भइसक्यो दोस्रो, अब के गर्ने, अब कन्ट्रोल कसले लिने भन्दाखेरि त सबैको ऋणी त अमेरिका भयो। अमेरिकाले ऋण दिएको छ सबैलाई भने अमेरिकाले कन्ट्रोल लिन पायो, युनाइटेड स्टेट्स अफ अमेरिकाले कन्ट्रोल लिन पायो। त्यतिखेरदेखि नै उसले चाहिँ इकोनोमिकली सबैजना ऋणी भए, तर अब म कन्ट्रोल चाहिँ नि डिप्लोमेटिकली लिन्छु भन्ने हिसाबले युनाइटेड नेसन्स बन्यो, उसले अर्गनाइजेसन्सहरू बनायो। मैले जे कानुन बनाउँछु त्यो पालना गर्नुपर्छ, मैले जे नियम बनाउँछु त्यो पालना गर्नुपर्छ। आइएमएफ, वर्ल्ड ब्याङ्कहरूको इन्ट्रोडक्सन भयो, म ऋण दिन्छु तर शर्तसहित। त्यसरी नै सबैलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम बन्दै गयो वर्ल्ड वार सेकेन्ड पछाडि चाहिँ। त्यो भयो। कोल्ड वार पछाडि चाहिँ त्यो दुई धारमा जुन सिद्धान्तको बेसिसमा बाँडिएको थियो, अब चाहिँ नि सबैजनालाई विकास गर्नु छ, सबैजना एक्ज्याक्टली, अनि इकोनोमिक र ट्रेडतिर गयो।
अघि बढ्नु छ
अहिलेको जियो पोलिटिक्स र वर्ल्ड पोलिटिक्स एन्टायरली इकोनोमिक र ट्रेडसँग सम्बन्धित कन्सर्न हो।
मात्रै छ,
यो पहिला जस्तो साम्राज्यवाद र समाजवाद छैन पहिला जस्तो।
तर भित्री रूपमा त त्यो अन्तर्गत पनि फेरि साम्राज्यवादकै त कुरा आउँछ लास्टमा त।
त्यो फेरि कन्फ्लिक्टिङ हुन जान्छ, किनभने नेपालको यो अहिलेको संविधान बन्दाखेरि चाहिँ समाजवाद पर्सपेक्टिभबाट बनेको छ, तर पुँजीवादमा पुगिसकेको छ त प्र्याक्टिसहरू। सो यो आइडियोलोजीको अहिले खेल छैन जस्तो लाग्छ मलाई। अबको यो भनेको चाहिँ नि ट्रेडको खेल हो। अनि यो ट्रेडको खेल, ट्रेडको कन्सर्नमा जति पनि देशहरू छन् सबैलाई ट्रेडमा अगाडि बढ्नलाई चाहिने, जस्तो चाइना एकोहोरो अगाडि बढिरहेको छ ट्रेड र इकोनोमिकमा, सबैलाई ट्रेडमा अगाडि बढ्नलाई चाहिने नै समुद्री एक्सेस। युक्रेन रसियाको वार पनि समुद्रसँग जोडिएको छ, साउथ सी चाइनाको कन्सर्न पनि ताइवानको पनि समुद्रसँग जोडिएको छ, इन्डो पेसिफिक स्ट्राटेजी युएसको जुन स्ट्राटेजी छ त्यो पनि समुद्रसँग जोडिएको छ, हिन्द महासागर पनि समुद्रसँगै जोडिएको छ।
योसँग जोडिएको छ।
एभ्रिथिङ समुद्रको एक्सेससँग जोडिएको विषयहरू चाहिँ मैले अहिले निहाल्न सक्छु। र नेपालको कमजोरी कहाँनिर छ भने because हामीसँग समुद्री एक्सेस छैन, हामीलाई navy, maritime, laws of sea सम्बन्धीको रणनीति हामीले बुझ्नै सक्दैनौँ। त्यो भएको भए हामीले त्यो रणनीति बुझ्न सक्थ्यौँ होला। त्यही भएर हामी वर्ल्ड पोलिटिक्स जुन चाहिँ नि सन्धि सम्झौताहरूसँग छ, किनभने हाम्रो देश नै सन्धि सम्झौतासँग जोडिएको भयो, हामीले त मेलमिलाप गर्नै पर्ने भयो, छिमेकीहरूसँग सन्धि गर्नै पर्ने भयो, सम्झौता गर्नै पर्ने छ, हामीसँग बाटो छैन, हामीले त्यो बाटो ट्रेडको लागि अलि फिजिबल बनाउनको लागि पनि सन्धिहरू गर्नै पर्छ। योहरू वर्ल्ड पोलिटिक्सको पर्सपेक्टिभ भयो। तर जति पनि जियो पोलिटिक्स छ, जियो पोलिटिक्समा बन्ने दुईटा कन्ट्रीहरू बिचको डाइनामिक्स भनेको स्ट्रेटेजिक हुन्छ, त्यो फ्रेन्डसिप हुँदैन, त्यो स्ट्रेटेजिक मात्र हुन्छ। वर्ल्ड पोलिटिक्समा फ्रेन्डसिप पनि हुनसक्छ। जस्तै नेपाल एउटा देश बन्नको लागि चाहिँ कुनै पनि देश इन्टरनेसनल कानुनले चाहिँ डिफाइन्ड टेरिटोरी हुनुपर्छ, त्यसभित्र एउटा नम्बर अफ पपुलेसन हुनुपर्छ र अप एन्ड रनिङ गभर्मेन्ट हुनुपर्छ। यति तिनवटा फ्याक्टर छ भने, तिनवटा क्राइटेरिया मिट भयो भने मात्रै एउटा देशलाई चाहिँ एज अ कन्ट्री रिकगनाइज गर्न मिल्छ भन्छ युनाइटेड नेसन्सको चार्टरले। अनि त्यो तिनवटा फ्याक्टर मिट गराउनको लागि चाहिँ जति पनि मेम्बर कन्ट्रीहरू छ युएनमा, त्यो युएनको अरू कन्ट्रीहरूले चाहिँ त्यसलाई रेकगनाइज गरिदिनु पर्यो, हो यो यसमा तिनटै क्राइटेरिया मिट भएको छ, त्यसैले यो चाहिँ नि एज अ कन्ट्री हामी रेकगनाइज गर्छौँ भनेर, होइन। अनि त्यो गराउनुको लागि चाहिँ हाम्रो त्रिभुवनको पालादेखि होला मोर देन 48 कन्ट्री राजा रानी भिजिट गरेर मेरो यो देश हो, हाम्रो सिमाना यहाँदेखि यहाँसम्म छ, हाम्रो पपुलेसन यति छ, हाम्रोमा यो खालको गभर्मेन्ट सिस्टम छ भनेर इन्ट्रोड्युस गरेपछि त्यो 48वटा कन्ट्रीले युएनमा रिकगनाइज गरेको भएर मात्र हामी सोभरेन कन्ट्री रिकगनाइज भएको हौँ र युएनमा दर्ता भयौँ। त्यसरी पाएको हामीले आफ्नो कन्ट्रीको रिकग्निसन। अनि यो 48वटा देश त्यतिखेर तत्कालीन समयमा जो जसले रिकगनाइज गर्नुभयो त्यो देशहरूसँगको फ्रेन्डसिप, त्यो देशहरूसँगको डिप्लोमेटिक रिलेसन, त्यो देशहरूसँगको डाइनामिक्सले गर्दाखेरि नै रिकग्निसन पाएको हो। त्यो वर्ल्ड पोलिटिक्स भयो। त्यसैले हामी धेरै सन्धि सम्झौतामा छौँ, त्यसमा पोख्त छौँ, हामीले बुझ्न सक्छौँ कुन सन्धिले हामीलाई कस्तो फाइदा गराउँछ, कुन सन्धिले के गराउँछ, त्यसमा एक्सपर्टिज हुन सक्छ। तर हामीसँग समुद्री एक्सेसै छैन, हामीसँग न नेभी छ, न हामीसँग मरिटाइमको कुनै नलेज छ, त्यसको एक्सपर्टिजै छैन। मैले अहिलेसम्म नेपालमा जति जियोपोलिटिकल कुराहरू हुन्छ, मैले कसैले पनि मरिटाइमसँग रिलेटेड एक्सपर्टिजको कुरा गरेकै सुनेको पनि छुइनँ। अनि जुन कुरा छैन र त्यसको एक्सपर्टिज पनि छैन, त्यहाँको रणनीति कसरी बुझ्छौँ हामी? अनि इन्टायर जियोपोलिटिक्स अहिले समुद्री एक्सेसको लागि लडाइँमा जाँदै गर्दा उनीहरूले आफ्नो रणनीति चाहिँ समुद्री एक्सेसको लागि बाटो बनाउने अथवा त्योसँग कन्सर्न स्ट्रेटेजिक रिलेसनसिप बनाउने रणनीति चल्दै गर्दा त्यो रणनीति हामीले कसरी बुझ्न सक्छौँ र त्यसले हामीलाई के रेप्रकसन दिन्छ, त्यसले कतातिर लान्छ भन्ने त कसरी बुझ्न सक्छ? त्यो नै एउटा मेजर समस्या देख्छु म चाहिँ, रणनीति नबुझेको के, कुन देशको इन्ट्रेस्ट के छ हाम्रो देशमा त्यो नबुझेको। हामीले देख्दाखेरि जहिले पनि सन्धि सम्झौता देशको फेभरमै होला भन्ने मात्र बुझ्यौँ। र अर्को चाहिँ नि मेन्टल हेल्थ। मेन्टल हेल्थ विभिन्न कालखण्डमा जति हाम्रो भोगाइ भयो एज अ नेपाली, मैले नै मेरो जेनेरेसनले दरबार हत्याकाण्ड देख्न पायौँ, मेरो जेनेरेसनले माओवादीको 10 वर्षे द्वन्द्व पनि देख्यो, मेरो जेनेरेसनले मान्छे त किरा फट्याङ्ग्रा मर्या जस्तो देख्यो, भूकम्प आएर नाकाबन्दी पनि खेप्यो, अघोषित नाकाबन्दी। हामीले धेरै ट्रमा कलेक्टिभली एक्सपिरियन्स गरेका छौँ। त्यो ट्रमा एक ठाउँमा छ, त्यसको रेप्रकसन साइकोलोजिकली पढ्ने एक ठाउँमा छ, तर एट the same time 2007 सालदेखि एउटा आशा डिसपोइन्टमेन्ट, आशा डिसपोइन्टमेन्ट, अनि यो हाम्रो आवश्यकतालाई समेटेर चाहिँ हाम्रो एक्सपेक्टेसनलाई हतियार बनाएर भोट ब्याङ्क बनाउने जुन यो डर्टी पोलिटिक्स भयो over the period of time, यो दुईटालाई सँगै लिएर जाँदाखेरि समाज कस्तो चाहिँ बन्नुपर्ने हो र? ट्रमेटिक एक्सपिरियन्स भोगेको र बारम्बार चाहिँ नि निराशामा बदलेको र हाम्रो आवश्यकतालाई चाहिँ नि हतियार बनाएको, हाम्रो एक्सपेक्टेसनलाई हतियार बनाएर भोट ब्याङ्क जसरी मात्र युज भएको, अनि हामी कस्तो निस्किन्छौँ त? हामीले सभ्य समाज कसरी दिन सक्छौँ,
कस्तो सुन्दर भाइ, कस्तो सुन्दर।
होइन त? त्यही नै हो दुईटा प्रब्लम। हाम्रो मेन्टल हेल्थसँग कसैले पनि कसैले सोचेन। If I may continue जेनजीको आन्दोलन, म त अब अस्ट्रेलियामै थिएँ, सुरुमा त्यहीसँगै बगेँ म पनि, this is रङ, यो यसरी त मार्न नहुने हो। पर्सेप्सन जे देखाइयो त्यही देखेँ होइन, सबैले त्यही नै बुझ्यो पर्सेप्सन। तर मेरो आफ्नो पर्सपेक्टिभ पनि त छ। मैले पनि कानुन, अब म ल स्टुडेन्ट भएँ, त्यो थ्रु आउट जब म ल पढ्दै थिएँ म इन्टरनेसनल मुट कोर्ट कम्पिटिसनहरूमा धेरै पार्टिसिपेट गर्थेँ, अनि इन्टरनेसनल डकुमेन्ट, इन्टरनेसनल ल मैले धेरै बुझेँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा। अनि त्यो अनुसार त यो मिलिरहेको छैन, त्यो फिटै भइरहेको छैन, यो के भइरहेको छ? अनि मेरो धेरै अलिक डेप्थमा चाहिँ रिसर्च भयो। जेनजीको आन्दोलनमा नेपाल प्रहरीलाई अनुहार नचिन्ने गरी कुटेर मारेको पनि देखियो, लुगा खोलाएर हात उपर गराएर हिँडाएको पनि देखियो, खोलामा दौडाउँदै ढुङ्गा हानेको पनि देखियो, सबै देख्यौँ नि होइन? त्यसले प्रहरीको मनोबल कहाँ पुऱ्याउँछ त्यो त एउटा ठाउँमा एउटा कुरा भइ नै हाल्यो। नयाँ प्रहरी जो जवान हुन्छ, फिजिकली फिट हुन्छ, मेन्टली फिट हुन्छ, ऊ नेपालमा देशमा रक्षा गर्छु अथवा ल इन्फोर्स गराउँछु भनेर प्रहरीमा जागिर खान्छ। उसको सिफ्ट वर्क कति घन्टा, 9 to 5 को जब त होइन यो। उसले कति थरीको ट्रमेटिक इभेन्टहरू उसले विटनेस गर्नुपर्छ, कति थरीको क्राइम सिन उसले विटनेस गर्नुपर्छ, ब्युरोक्रेसी माथिबाटको एउटा त्यो हुन्छ नि यो गर, त्यो हेपाई आफ्नै सिनियरहरूबाट रेस्पेक्ट पाउँदैन। त्यो बाहेक कुनै एउटा सिनारियो हुन्छ, फर इक्जाम्पल कोही एउटा बच्चीको रेपको उसले चाहिँ मुचुल्का उठायो अथवा बयान लियो, त्यो ट्रमा त भिकेरियस सेकेन्डरी ट्रमा उसले लिइरहेको हुन्छ।
केस ह्यान्डल गरिरहेको
यदि उसको घरमा त्यही उमेरको बच्चा छ भने उसको त्यो ट्रमा फेरि स्पाइक गर्यो।
कस्तो गहिरो अध्ययन, सुन्दर।
अनि यो सबै विषयहरूले टाइममा सुत्न पाउँदैन सिफ्ट वर्कको कारणले, राम्रो खाना खान पाउँदैन।
अच्छा,
हामी यहाँ बचाउको लागि जे भेट्छ मोमो चाउमिन खाना त्यही हो। मेन्टल हेल्थको केही केयर छैन, प्रायोरिटी छैन। त्यो सबैले एउटा जवानलाई 5 देखि 7 वर्षमै मेन्टल साइकोलोजिकल सिम्टम्सहरूले अग्रेसिभ बनाइदिन्छ के। पुलिस किन जनतासँग यसरी बोल्छ? Not because उसको मुड त्यस्तो छ, it's because उसले आफ्नो मेन्टल हेल्थको केयरै पाएको छैन। अनि उसको रेस्पोन्सै त्यही आउँछ, ऊ अग्रेसिभ हुन्छ, एकदमै स्न्याप गरिहाल्ने, इम्पल्सिभ, ऊ डिसिजन मेक गर्न सक्दैन, इन्डिसिसिभ हुन्छ उसको साइकोलोजिकल ट्रमाको कारणले। प्लस अस्तिको जुन मोरल डाउन गरियो नि जेनजीको आन्दोलनपछि, अनि यो सबैलाई कलेक्टिभली हेरेर हाम्रो नयाँ सरकारले वर्दी फेरिदिनुपर्छ भन्छ। How does that make sense? वर्दी चाहिँ भएन अरे।
उसको मन स्थिति नै फेर्नुपर्ने बेलामा छ हैन।
अनि प्रायोरिटी फोकल पोइन्ट कहाँ रहेछ? देशको सेवा गर्ने, बन्दुक बोकेर हिँड्ने, जस समाज वरिपरि बस्ने मान्छेले सुरक्षा महसुस गर्नुपर्ने व्यक्ति आफै नै इन्टरनल्ली असुरक्षित छ, अनि उसको वर्दी फेरेर उसको मोरल हाई हुन्छ जस्तो समाजलाई लाग्छ।
यो ठुलो कुरो छ, यो ठुलो कुरो छ, यो ठुलो कुरो छ। खासमा हामी नट होइन, हामी यो देशको, समाजको, सरकारको कुरा गरिरहेका छैनौँ, हाम्रो मनस्थितिको कुरा गरिरहेका छौँ। हामी कुन मनस्थितिमा छौँ, हामी कुन त्यो ट्रमाबाट आइरहेका छौँ, एक दुई होइन, होइन? उहिलेदेखि आजसम्म हामी 1 2 3 4 हाम्रो जेनेरेसन त झन् त्यो एकदम ट्रमाटिक छ होइन, एक पछि अर्को गर्दै यस्तो त्यो खातका खात भएर बसेको त्यो पीडाले त्यो बर्बरमा छ होइन। खासमा रिफर्म गर्नुपर्ने थियो भने मान्छेको मनस्थितिमा थियो होइन। कस्तो गहिरो अध्ययन के तपाईँको, वाउ, म यहाँ एकदमै धेरै कनेक्टेड छु, अझ कति कुरा त मेरो माथिबाट गइरहेछ होइन। Very nice. अब मलाई एउटा नि त हजुर, नेपाल हुँदै यति धेरै सशक्त, अहिले त अस्ट्रेलिया बस्नुहुन्छ नि त होइन, यति धेरै सशक्त, यति धेरै राष्ट्रियताले ओतप्रोत हुनुहुन्थ्यो कि बाहिर गएपछि यस्तो हुँदो रहेछ?
म त आर्मी बन्छु भन्थेँ सानोमा, अब हाइट साइट चाहिने रहेछ, त्यो छुट्टै कुरा भयो। तर सानोदेखि आर्मी होइन, ट्राई गरिनँ।
ए भनेको ट्राई चाहिँ गर्नुभयो?
मेरो सानोदेखिकै आकाङ्क्षा आर्मी बन्ने, अरूलाई न्याय, कसैको खेलौना कसैले लगिदियो भने ओ फिर्ता गर खालको आर्मी बन्ने।
गर्नु भएन।
म कराते सानैदेखि कराते गएँ। जनता भएर आर्मीप्रतिको जुन रेस्पेक्ट थियो र उनीहरूले मलाई बचाएको छ, उनीहरूले हामीलाई सुरक्षा दिएको छ भन्ने सानैदेखिको मनस्थिति मेरो। कुनै सामाजिक त्यो हुन्छ नि, करातेको पनि गेमहरू हुँदाखेरि राजाको बर्थडेमा, रानीको बर्थडेमा, अनि राम्रो राम्रो अलि ठुलो प्रज्ञा प्रतिष्ठानको कार्यक्रमहरूमा मम्मीले लैसिन्थ्यो। अनि त्यहाँ जाँदाखेरि पनि एकदमै डिग्निफाइड, रेस्पेक्टफुल समाज थियो क्या त्यतिखेर। त्यसले मलाई आकार त दिँदै नै थियो। मेरो मम्मी एकदमै धार्मिक, एकदमै त्यो उसको वरिपरिको इन्भाइरोमेन्ट, मेरो दिदी बहिनीको लागि, सबैको लागि फ्यामिलीमा एउटै परिवारमा पनि मेरो लागि त्यो परिवार डिफ्रेन्ट हुन्छ, मेरो बहिनीको लागि त्यो डिफ्रेन्ट हुन्छ। किनभने म जन्मिँदाखेरि मेरो एकजना मात्र दिदी थियो, मेरो बहिनी जन्मिँदाखेरि उसको दुईजना दिदी छ। सो त्यो माइन्डसेटै एक्ज्याक्ट हजुर।
माइली माइली
अनि त्यो फरक पर्छ हेर्ने नजरिया, हुर्किने नजरिया।
म एकदम सही, एकदम सही,
तर मेरो चाहिँ नि मोस्टली अब शनि पनि मेरो गुरु भए भएर होला, कानुन वरिपरि नै भयो मेरो हुर्काइ नै, बुझाइ र यो आध्यात्मको बाटो, मन्दिर मठ, यो सबै थियो, यो अलरेडी नै थियो। म जरासँग एकदम कनेक्टेड, मेरो जरा वाटरिङ भइरहेको थियो मजाले। तर बाहिर गइसकेपछि चाहिँ के भयो भने यहाँ आउँदा पनि म कानुन प्र्याक्टिस गर्थेँ, म एज अ एडभोकेटै काम गर्थेँ। त्यो गर्दाखेरि एभ्री डे यता पनि मैले कुरा मिलाउनुपर्छ, उता पनि मिलाउनुपर्छ, मलाई चाँडो पनि चाहिएको छ, मलाई नतिजा पनि चाहिएको छ, मैले सर्भिस पनि दिनु पर्यो। म कानुन सम्मत भएर काम गर्नु जाँदाखेरि पनि मैले उता खुसी पार्नु पर्यो, बुझ्नुभयो नि, यता नि खुसी पार, उता नि खुसी पार। यो फ्रस्ट्रेसन यसले मलाई काहीँ लिड गर्दैन, म न्यायाधीश बन्न सक्ने रहेनछु भन्ने एउटा फ्रस्ट्रेसन थियो। तर पनि कम्प्रोमाइज गरिन्थ्यो यहीँ हुँदा, वडामा काम पर्छ, कहिले नगरपालिकामा, कहिले मालपोतमा, कहिले अदालतमा कम्प्रोमाइज गरिन्थ्यो। तर जब बाहिर गएँ नि, अब त मलाई केही लेना देना छैन नि यहाँको वडासँग, मैले कसैलाई खुसी पार्नु पर्दैन, मलाई कसैसँग लेना देनै छैन। अनि चाहिँ मैले देशलाई ब्रोडर सेन्समा देख्न पाएँ। अनि चाहिँ देख्दाखेरि म त यसरी हुर्केको, अहिले त यस्तो भइरहेछ, मैले त यो यो बुझ्थेँ, म त यो यो गर्थेँ, अहिले त different, everything has change. अनि किन चेन्ज भयो? मेरो घरसँगैको मान्छे, हामी जहिले नि गणेशस्थानको मन्दिर घुम्दै, म हनुमान ढोका गणेशस्थानतिर जन्मेको, त्यो हिँड्ने मान्छे आज किन क्रिस्चियन भइरहेछ? उसको घरमा कोही मर्दाखेरि समाज आएन अरे, किन? यस्तो खालको कुराहरूले चाहिँ धेरै हिट हान्न थाल्यो मलाई। यो राष्ट्रियता त बाई बर्थै हरेक नेपालीमा हुन्छ होला, तर कतानिर चाहिँ नि लुज भयो, कहाँनिर पोखियो, कहाँनिर चुइयो भन्ने चाहिँ नि म धेरै हेर्न थालेँ कि। किनभने जब मलाई सरोकार भएन र कम्प्रोमाइज गर्ने ठाउँ छैन नि, म त अब निस्वार्थ भएर हेर्छु नि त। अब त्यताबाट चाहिँ अलिक ब्रोडर सेन्समा देशको माया बाहेक अरू केही पनि देखिनँ मैले।
सुन्दर। त्यही त हजुरको त्यो सञ्जालमा भिडियोहरू हेर्दा लाग्छ कि प्रेजेन्टेसन सशक्त त छँदैछ, प्रस्तुतिकरणमा सशक्तता, इन्फर्मेसन वाउ होइन। यो चाहिँ केले जगायो? इन्फर्मेसनको खोजी चाहिँ केले यस्तो सिकिङमा चाहिँ केले लिएर गयो?
त्यो I think personality नै त्यही होला, मेरो नेचर नै त्यही होला। म सर्फेसको कहिले पनि हेर्दिनँ, म जहिले पनि जरामा पुग्न खोज्छु। बी it anything, जे कुरामा पनि जरामै समस्या जराबाट मेटाउनुपर्छ भन्ने चाहिँ मेरो सानैदेखिको माइन्डसेटै त्यही। म आर्मी बन्नुपर्छ भने म 4-5 वर्षको हुँदादेखि मैले कराते खेलेँ, त्यो रुटदेखि नै बिल्ड हुनुपर्छ भन्ने खालको के, त्यो I don't know कताबाट आयो, मेरो पितृको आशीर्वाद होला। तर जरादेखि नै समस्याको रुट कज के हो, यसलाई जरादेखि नै हटाउनुपर्छ भन्ने नै माइन्डसेट सानैदेखि भएकै भएर त्यो क्यारेक्टरमै आयो।
अनि जे खोज्दा पनि चाहिँ जरामै पुग्नु पर्यो मलाई, नत्र सेटिस्फ्याक्सन पनि पाउँदिनँ। अनि जरामा जाँदाखेरि जे देखिन्छ त्यो सर्फेस लेभलले मान्छेले बुझिरहेको हुन्छ। अनि मैले होइन यो त बुझाउनुपर्छ मैले, तर मैले जरामा गएर त्यो अलिकति गाह्रो गरी गाह्रो विषयलाई गाह्रै तरिकाले जस्ताको तस्तै राखिदिएँ भने बुझ्दैन, म चाहिँ नि आसान भाषामा बुझाउनुपर्छ भनेर चाहिँ खास त्यो सुरु भयो।
कस्तो गजब। त्यहाँ एक ठाउँ भिडियोको उसमा हजुरले कतै भन्नुभएको छ यो जेन अल्फाहरूमा चाहिँ देशप्रेम कम छ, अब यो हुँदै गयो भने चाहिँ समाज होइन हाम्रो हातबाट चङ्गा छुटे जस्तै डोरी छुटे जस्तै छुट्छ, यसको केही बाँकी रहँदैन भन्नुभएको छ। साँच्चै हो, जेन अल्फामा त्यो देशप्रेम होइन सामूहिकता टुटेको हो भने के
जेनजीदेखि यता अघि भने नि मैले यो जुन आइडियोलोजिकल्ली जब डिभाइड सुरु भयो त्यसपछि त एकपछि अर्को हामी माथि प्रहार हुँदै गयो। जस्तै एजुकेसन सिस्टम बदलियो, हेल्थ सिस्टम बदलियो, सामाजिक स्ट्रक्चर बदलियो, धेरै चिज बदलियो अथवा बदलाइयो, पर्सेप्सन के चाहिँ हुनुपर्छ भन्ने देखाइदियो र त्यसैतिर समाज दौडियो। त्यो हुँदै गर्दा एजुकेसन सिस्टममा चाहिँ जुन पढाइले चाहिँ नि आफ्नो रुटसँग कनेक्टेड राख्ने हो, देशसँग चाहिँ नि कनेक्टेड राख्ने हो, त्यो पढाइको मोडेल नै चेन्ज भएपछि त त्यो भावना यसै नै हराउने भइ नै हाल्यो। स्कुलमा आज सलमान खानको पढाइ हुँदो रहेछ,
है?
यस बुकमा मैले देखेँ। क्लास 10 को बुकमा नेपालको इतिहासको बारेमा केही पनि पढाएन। हामी त लिच्छवी काल पढ्यौँ, हामी किराँत काल पढ्यौँ, मल्ल पढ्यौँ, होइन?
मल्लकाल पढ्यौँ, किराँत पढ्यौँ, गोपाल वंशी पढ्यौँ, मेसपाल वंशी पढ्यौँ।
म त अझ त्यही पढ्यौँ एक्ज्याक्टली। त्यो गणेशस्थानतिरै म जन्मेको हुर्केको, यहाँ लगनदेखि त्यहाँ नरदेवीमा वार भयो अरे भन्दा हामी त्यो टोल टोलमा सबै थाहा छ, चिनेको छ। अनि हेर्थ्यौँ होइन, कहाँनिर लुक्यो होला त्यो बेलामा भन्थ्यौँ, दरबारहरूको वरिपरि घुम्थ्यौँ। अनि अहिले त त्यो छैन। अहिले त 2007 सालदेखि यताको मात्रै पढाइ छ कन्टेन्ट बुकमा। राजा थिए, राजा निरङ्कुश थिए, 2007 सालमा राजा हटाइयो खालको पढाइ छ अहिले। अनि कसरी आउँछ राष्ट्रभाव? अहिले त आइडियोलोजी पढाइँदैछ। एउटा पार्लियामेन्टको सिस्टम कस्तो हुनुपर्छ, इलेक्सन। अहिलेदेखि बच्चालाई चाहिँ अब यो पोलिटिकल एजुकेसन होइन कि भोट ब्याङ्कको तयारी गरिँदैछ। बच्चाहरू भोट ब्याङ्क बन्नको लागि तयार हुँदैछन्। ए यो आइडियोलोजीको यस्तो हुने रहेछ, पार्लियामेन्टमा यसरी भोट हाल्नुपर्ने रहेछ, कानुन बनाउने प्रक्रिया यस्तो रहेछ। कानुन बनाउने प्रक्रिया हामीलाई पढ्नु छैन, हामीलाई देश बनाउने प्रक्रिया पढ्नु छ, देश जोगाउने प्रक्रिया पढ्नु छ।
सुन्दर।
हामीले त त्यो पढ्यौँ र त्यही छैन अहिले। त्यही भएर राष्ट्रभाव कम छ अहिलेको बच्चाहरू, अहिलेको जेनजी एरामा पनि।
के गर्ने त अब? अब यो उठाउन चाहिँ के गर्ने, के के कुरा हुन्छ, तपाईँ हामीले गर्ने कुरा के हुन्छ, राज्यतर्फबाट के हुन्छ, कसरी? किनभने एउटा समाज तब मात्रै समाज बनिरहन्छ जबसम्म सामूहिकता तयार हुन्छ, होइन? अब इन्डिभिजुअलाइज भएपछि यसै पनि मेसिनहरूले इन्डिभिजुअलाइज गरिरहेछ, तीमाथि उनीहरूसँग संस्कृति नहुने भने जस्तो काठमाडौँमा यहाँ जात्राहरू हुन्छ, यहाँ काठमाडौँको मान्छे मात्रै हो र देशैभरिबाट कति मान्छेहरू यहाँ आउनुहुन्छ जात्राको लागि, यहाँको त एकत्रित हुनुहुन्छ, उहाँ कहिलेदेखि किराँतहरूसँग लडेको यहाँका नेवारहरू आज पनि एकै फुट छैन, कारण के? संस्कृतिले बचाएको छ। अनि हामीसँग त यो जोडिराख्ने गमको रूपमा प्रयोग भएको संस्कृतिहरू टुटाइयो फुटाइयो, होइन? न यसको संस्कृतिबारे पढाइँदैन, यो त खालि रूढी भनेर मात्रै पढाइराख्यो, जसका कारणले आज हामीमा फुट छ, होइन? अब यसलाई उठाउन चाहिँ कसको भूमिका हुन्छ?
तपाईँको, मेरो, समाजको, राज्यको सबैको भूमिका चाहिँ आवश्यक छ र त्यो अपरिहार्य पनि हो अहिलेको अवस्थामा। जुन पेसमा, जुन स्पिडमा चाहिँ नि यो हुँदैछ नि डिभाइड गर्ने अथवा एक अर्कामा विभाजन, चाहे त्यो धर्मको नाममा होस्, चाहे संस्कृतिको नाममा होस्, जातको नाममा होस्, लिङ्गको नाममा, पढाइको नाममा, स्टेटसको नाममा अथवा आइडियोलोजीको नाममा, यो सबै अथवा इन्ट्रेस्टकै नाममा पनि डिभाइड जुन छ, यो डिस्पाइट त्यो डिभिजन हामीलाई जोड्ने तत्त्वहरू के हो त भनेर चाहिँ त्यसमा चाहिँ नि अलिकति I think policy reform त गर्नै नै पर्छ, धेरैवटा पोलिसी रिफर्म गर्नुपर्छ। मोस्टली चाहिँ एजुकेसन सिस्टममा पार्लियामेन्ट यस्तो हुन्छ, पार्लियामेन्टमा यसरी इलेक्सन गर्ने, यसरी भोट हाल्ने भनेर सिकाउनु भन्दा मेरो समाजमा किराँती पनि बस्छ, नेवार पनि बस्छ, तामाङ पनि बस्छ, हाम्रो भोटतिरको सभ्यता पनि बस्छ, हामी छेत्री बाहुन पनि बस्छौँ, उसको धर्मको प्र्याक्टिस यो हो, उसको कल्चर यो हो, उसले जात्रा यसरी गर्छ, यो यो कारणले जात्रा हुन्छ, किराँतीले साकेला यसरी गर्छ, होइन, लोसारहरू यसरी मनाइन्छ गुरुङहरूको, त्यो चाहियो के। अनि पो एकअर्कामा if you want me to respect you, you have to respect me as well, होइन?
सुन्दर।
मैले मेरो छेउमा बस्ने, सँगै बेन्चमा बस्ने बेन्चमेटको कल्चर के हो, भाषा के हो बुझ्दिनँ भने उसले मेरो कसरी बुझ्छ?
कसरी सम्मान गर्छु? सुन्दर
त्यो बुझाउनु जरुरी छ।
सुन्दर।
एउटा एजुकेसन सिस्टमको पर्सपेक्टिभबाट त्यो रिफर्म हुनु जरुरी छ र इन्ट्रोड्युस त्यसरी नै हुनुपर्छ। हामी इङ्ग्लिस बोल्यो बच्चाहरूले भनेर दङ्ग पर्छौँ क्या, नेपाली बोलेको छैन, नेपाली एकजनाले इङ्ग्लिस बोल्दा पनि त नेपाली लोप भयो, भाषा त गयो नि, त्यो बुझ्दैनौँ। डलरमा नेपालीको अहिले 1 अस्ट्रेलियन डलरको 110 कति कति पुग्यो भनेर खुसी हुन्छौँ, नेपाली करेन्सीको भ्यालु कति कम भयो, त्यतातिर पनि ध्यान जाँदैन।
त्यो घट्नु बढ्नुसँग केही मतलबै छैन, ताकि अमेरिकन डलर अस्ट्रेलियन डलर बढेर घट्नसँग चाहिँ खुसी दुःख छ, तर नेपाली कहाँ पुग्यो होला, के भयो होला, यसो चासो पनि छैन।
देशको करेन्सीको भ्याल्यु कता गयो पनि मतलब छैन, होइन? अनि यो एजुकेसन सिस्टम त्यसरी रिफर्म हुनु जरुरी छ। बच्चाहरूले इङ्ग्लिस बोल्यो भनेर खुसी हुनु पर्दैन। म नेवार बोल्छु, म किराँती पनि बोल्छु, म नेवारी कम्युनिटीमा हुर्केँ, म छेत्री हुँ, म त मल्टिलिङ्गुअल यसै भइसकेँ आफ्नै समाजमा। त्यो इङ्ग्लिस त स्कुलै नगएको टुरिस्ट गाइडहरू।
यसरी लिङ्गलेस बनाउनु पर्थ्यो होइन, यसरी चाहिँ संस्कृति कुनै संस्कृतिमा आबद्ध होइन जस्तो बनाउनु पर्थ्यो, तर आज चाहिँ सबैबाट टुटाएर कुनै संस्कृतिमा नभए जस्तो बनाइयो क्या, यो गलत भयो नि त। दुइटै पाटा एकै हो, दुवैलाई स्वतन्त्रतै बनाउन खोज्या हो होइन। म किराँती कल्चर पनि उत्तिकै जान्दछु, उत्तिकै इन्भल्भ छु, म नेवारी कल्चरसँग पनि उत्तिकै इन्भल्भ छु, बाहुन छेत्रीले मनाउने हरेक कल्चरसँग पनि उत्तिकै छु भनेपछि त म हरेकमा एक ठाउँमा इन्भल्भ त भइनँ नि त, स्वतन्त्र प्राणी भएँ। यसरी बनाउनु पर्ने थियो, भयो के भने सबैबाट टुटाएर बनाइयो, गलत।
एक्ज्याक्टली। जस्तो पृथ्वीनारायण सरले भन्नुहुन्छ नि, हामी 4 जात 36 वर्णको साझा फुलबारी। फुलबारी भनेको त फुलबारीमा आफ्नो जरासँग कनेक्टेड छ र जिउँदो छ,
फुल छ, रियलमै छ, अलाइभ छ, जिउँदो छ, सही।
जिउँदो छ, जरासँगै कनेक्टेड छ। र अहिले यो गणतन्त्र आए पछाडिको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो थुङ्गा फुलको थुङ्गाको माला बनाउनलाई त जरासँग त छुट्याउनु पर्यो।
छुट्याउनु पर्यो। सुन्दर
आफ्नो रुटसँग डिस्कनेक्ट गरिसकेपछि बल्ल माला बनाएर एउटै धागोमा हालेर हिँड्ला नि त। त्यो डिस्कनेक्सनको प्रक्रियाको लागि चाहिँ नि खास त्यो भइरहेछ।
गजब
हाम्रो रोल के हो भन्नुभयो नि, स्कुलको एजुकेसन सिस्टम त्यसरी नै रिफर्म हुनुपर्छ।
पर्छ।
समाजमा पनि मेरो धर्म अथवा मेरो संस्कृति चाहिँ यो कुराले हामी यसरी मान्छौँ भन्ने उसले बुझ्यो भने त उसले पनि त रेस्पेक्ट गर्छ नि। जात्राको, रथको त्यो सिग्निफिकेन्स तब आउँछ जब मैले नेवार बुझ्छु। साकेलाको भ्याल्यु तब बुझिन्छ जब किराँतीको सभ्यता बुझिन्छ। अनि एकअर्कामा रिस्पेक्ट त्यसरी नै आउँछ के, उसको लागि यो इम्पोर्टेन्ट छ अथवा उनीहरू यसरी आएको रहेछ अथवा यो जात्रा यो कारणले मनाइँदो रहेछ भनेपछि बल्ल रेस्पेक्ट आउँछ। बुझिँदैन भने मै ठुलो उही ठुलो भन्दै बस्यो भने चाहिँ यो डिभिजनतिर नै जाने हो।
सुन्दर गजब। होइन, अब मैले देश नबुझ्दा के हुन्छ, मैले होइन म चाहिँ अङ्ग्रेजी भाषा बुझेकै छु अथवा फलानु भाषा जानिहाल्छु, म त्यही देशमा हुर्किहाल्छु, एउटा ज्यान त हो नि, पाल्ने त हो नि भन्ने ठाउँमा हुनुहुन्छ। अधिकांश त्यसै कारण पनि मैले बिहान एकजना बहिनीलाई भेटेको थिएँ बाटोमा, अनि सक्यो भर्खर एसएलसी दिएँ दिदी भन्नुभयो, अनि के गर्ने त अब भनेको विदेशै जान्छु, कसैसँग पनि देशमा बस्छु केही गर्छु भन्ने छैन होइन। भनेको ग्लोबलाइजेसनले यस्तो चाहिँ मान्छेलाई पक्कै बनायो होइन, एउटै भाषामा रहनुपर्छ भन्ने छैन बाँच्नका लागि चाहिँ, तर खुसी भएर बाँच्नका लागि चाहिँ रुट चुट्टेपछि त पैसाले मात्रै त खुसी त दिँदैन नि त। जो बाहिर जानुभएको छ उहाँहरूलाई थाहा छ यो धेरै होइन चिज। आज हामी पैसाका लागि मात्रै जहाँ कुदिरहेका छौँ, उहाँहरूलाई थाहा छैन यो चिज। जब पैसा कमाइसक्छ अनि चाहिने चाहिँ फेरि त्यही चिज रहेछ भनेर बल्ल मात्रै थाहा हुन्छ। तर त्योभन्दा अघि थाहा दिनका लागि चाहिँ अथवा यो अवस्था चाहिँ केले आइपुग्यो होइन, पुग्यो, अब योबाट निकाल्नलाई चाहिँ के गर्नु?
यो त पैसा कमाउने मात्रै बाध्यता भन्दा पनि पैसा त यतै काम गरेर नेपालमै पनि कमिन्छ, नकमाउने होइन, नसक्ने होइन। सबै अब विदेशी मारवाडीहरू अथवा विदेशी लगानी भन्छ नि, इन्भेस्ट गर्न आउने सबैले नेपालमा प्रबल सम्भावना देखेर नै आउँछन्। र यो कमाउने पैसाले मात्रै चाहिँ नि एउटा फ्याक्टर हो, इम्पोर्टेन्ट फ्याक्टर हो पैसा, तर त्यही कमाउनको लागि मात्रै विदेश गइँदैन। यहाँको फ्रस्ट्रेसन जुन छ, यहाँ 2007 सालदेखि यता विभिन्न आइडियोलोजीहरूले देश चलाउँदै गर्दाखेरि कस्तो सिस्टम बनायो, कस्तो समाज बनायो, त्यसको फ्रस्ट्रेसन र त्योबाट टाढा पन्छिन खोज्ने चाहिँ माध्यम बनेको छ अहिले यो विदेश जाने प्रक्रिया चाहिँ। मेरो यहीँ करियर ठिक छ, IT sector अथवा नर्सहरू डक्टरहरू यहीँ ठिक छ, तर पनि म यहाँ बस्दिनँ, किन? फ्युचर छैन, What do you mean by future? के हो फ्युचर भनेको? Where do you see yourself? For example, एउटा केटा र केटी अहिले त अब डिपेन्डेन्टमा बिहा गरेर जाने त्यो छ होइन, त्यसरी गयो विदेश जान्छ पैसा कमाउन, नेपालमा फ्युचर छैन भनेर। अनि नेपालमा फ्युचर छैन, विदेश जान्छन्, काम गर्छन्, आइसोलेसनमा बसेर कमाउँछन्, फ्यामिली बनाउनु उनीहरूलाई हतार हुन्छ, बच्चा सच्चा जन्माउँछ। आमा किन लानु पर्यो? तिमी त you're going away from them. यदि तिमीलाई फ्यामिली नै चाहिन्थ्यो भने त किन टाढा गएको? त्यहाँ गएर पनि चाहिँदो रहेछ नि त। अनि बच्चा हुर्काउँदैन घरमा, पार्कतिर लान्छ ताकि सोसियलाइज होस्। हाम्रो समाज, आफ्नै समाज छोडेर तिमी अर्काको पार्कतिर एउटा आइसोलेटेड पार्कमा गएर बच्चा सोसियलाइज गराउँदैछ। अनि it is so weird for me, म त यो बुझ्नै सक्दिनँ। यो समाजबाट टाढा गएर समाजै चाहिएको छ। You only see the light when it's burning low भन्छ नि, घाम अस्ताउन थालेपछि बल्ल उज्यालोको महत्त्व बुझ्छ जस्तो त्यो भइरहेको छ। त्यो एउटा पाटो भयो र यहीँको पोलिटिकल इन्स्टेबिलिटीले नै हो खास पुस गरेको चाहिँ सबैलाई देश छोडेर जानको लागि।
अब हजुरले मिडिया म्यानिपुलेसनको कुरा गर्नुहुन्छ होइन, यो चाहिँ संस्कृतिमा लागु हुन्छ कि हुँदैन होइन?
हजुर हजुर।
मतलब जसको होइन त्यसको रिजल्ट हामी देख्छौँ नि त, त्यो संस्कृतिमा चाहिँ यो कुरा लागु हुन्छ?
संस्कृति in a positive way.
Positive negative जे पनि भयो, किनभने संस्कृति छोडिँदा त समाज छोडिने हो, त्यो समाज छोडिनलाई भूमिका मिडियाको हुन्छ भनेपछि त त्यहाँ संस्कृति पनि पर्छ होला।
अघि मैले भने नि पोलिटिक्स is perception. अनि त्यो पर्सेप्सन भनेको हजुरले त्यहाँ बसेर यो कपलाई कस्तो देखिरहनु भएको छ, त्यो हजुरको पर्सेप्सनबाट what are you perceiving यो इमेज। अब मैले यसलाई कता फर्काउने त, कस्तो देखाउने हजुरलाई, कुन एङ्गल देखाउने, त्यही हो मिडिया म्यानिपुलेसन। र त्यो हरेक चिजमा छ। एउटा इक्जाम्पल दिन्छु। नेपालको पहिलो सभ्यता म किराँती सभ्यता भन्छु। पहिलो राजा यलम्बर हो। नेपालको प्राकृतिक संरचना गर्ने, प्राकृतिक संरचनाको संरक्षण गर्ने सभ्यता किराँती। जो जता रुट भए पनि ऊ नेपालको भूमिलाई संरक्षण गर्ने पहिलो सभ्यता भइसक्यो। ऊ अब नेपाली हो, तर उसलाई तिमी त मङ्गोलियन हो, तिम्रो रुट त मङ्गोलियनसँग जोडिएको छ भनेर मङ्गोलियनको एउटै बास्केटमा हालिँदैछ। किराँती, तामाङ, राई, एभ्रिथिङ अदर्सलाई पनि होइन, तिमीहरू मङ्गोलियन हो। संस्कृति त जोगाएकै हो नि त उनीहरूको यो मानेमा, तर उनीहरूलाई त आफ्नो सभ्यता छोडिदेऊ, तिमी त मङ्गोलियन हो भन्नेमा ढालिँदैछ नि, त्यो पनि त म्यानिपुलेसनै हो। जेसँग कनेक्टेड छ त्यहीसँग कनेक्ट भएर बस्छ। तिमी नेवार हो, तिमी जात्रा गर, तिमी आफ्नो पर्व मनाऊ, आफ्नो समाजमा बस। किराँती हो, साकेला गर, मुन्दुम गर, आफ्नो समाजमा बस। छेत्री बाहुन हो, हाम्रो आफ्नै चलन छ, चालचलन छ, परम्परा छ, त्यो गर, त्यसैमा बस। त्यो हुनुपर्नेमा तिमीहरू सबै चाहिँ नि मङ्गोलियनहरूसँग रुट छ, त्यही भएर सबैजना मङ्गोलियन, किराँती सिराती छोडिदेऊ, there is nothing as such, तिमी चाहिँ मङ्गोलियनहरू रुट, तिमी तिब्बतियनहरू रुट भनेर त्यो संस्कृतिलाई यसरी पनि मोडिँदैछ। सो त्यो पनि म्यानिपुलेसन चाहिँ हो।
यही हो म्यानिपुलेसन। राष्ट्र एकताको कुरा गर्नुभएको छ हजुरले होइन, अब चाहिँ बेला भएको छ राष्ट्र एकताको, राष्ट्र एकता गरेर अघि बढौँ अथवा त्यो बढ्नुपर्छ। के हो राष्ट्र एकता, कहाँबाट हुन्छ, कसरी गर्ने?
राष्ट्रिय एकता सामान्य भाषामा चाहिँ मैले बुझाउने प्रयास गर्दाखेरि जहिले पनि के भन्छु भने, नेपालमा फेरि पोलिटिकली नै कुरा आउँछ, जहाँबाट पनि पोलिटिक्स ठोकिन्छ। 2007 सालदेखि यता जब पहिलोचोटि काङ्ग्रेस आयो, कङ्ग्रेस भन्ने चिज त युएसको एउटा ग्रुपलाई कङ्ग्रेस भनेर उनीहरूले नाम राखेपछि त्यो पछि गान्धीबाट एउटा पार्टी नै बन्न पुग्यो इन्डियामा र कङ्ग्रेस भनेर नेपालमा पनि भित्रियो। अब उसको झुकाव कता हुन्छ, उसको आइडियोलोजीको रुट के हो? United States. माओवादी भनेर आयो अर्को पार्टी। माओ भनेको त माओ सेतु चाइनाको, उसको झुकाव, उसको आइडियोलोजीको रुट के हो? चाइनातिरको रहेछ। एमाले आउँछ लेनिनवाद भन्दै, लेनिन त रसियाको, उसको सिद्धान्तको रुट पनि रसियाको हो होइन। यो सबै रुटहरू, सिद्धान्तको रुटको किन कुरा गर्छु भने यो सिद्धान्त चाहिँ आफू कहाँ बसेको छ, कुन ठाउँमा बसेको छ, त्यहाँको चालचलन के के छ, त्यहाँको प्र्याक्टिस कस्तो छ, त्यहाँको हावापानी कस्तो छ, त्यहाँको मान्छेले के खान्छन्, कस्ता देखिन्छन्, कुन उनीहरूको संरचना छ, त्यसको बेसिसमा बन्ने सिद्धान्त हो नि। नेपालमा यो विदेशी सिद्धान्त भित्राउँदै जाँदाखेरि नेपालको आफ्नै सिद्धान्त त गुम्दै गएको त कसैले महसुस नगरेको भएको भएर राष्ट्रिय एकताको खाँचो परेको। नेपालको आफ्नो चालचलन छ, नेपालको आफ्नो हावापानी छ, यहाँको आफ्नो जियोग्राफिकल स्ट्रक्चर छ, आफ्नै प्र्याक्टिस छ भने यहाँको सिद्धान्त खै त? माओको चाइनाको सिद्धान्त पनि लागू गरियो, फेल भयो। कङ्ग्रेसको सिद्धान्त पनि लागू गरियो, फेल भयो। हरेक किसिमका सिद्धान्त फेल भएपछि नेपालको आफ्नो सिद्धान्तको त अस्तित्वै यहाँ देखिएन नि त, प्र्याक्टिसै कहिले भएन। त्यो नेपालको आफ्नो प्र्याक्टिससँगको सिद्धान्त पनि छैन र त्यो कारणले एकता चाहिएको रहेछ भनेर चाहिँ मैले यो मिडल इस्टको वारपछि झन् इरानको देख्दाखेरि चाहिँ म झन् कन्फर्म भएँ। नेसनल इन्ट्रेस्टलाई एउटा देश जोगाउनको लागि नेसनल युनिटीले कसरी सहयोग गर्यो इरानमा, रिजन एबिसी जेसुकै होस्, तर हाम्रो देशमा त 4 घन्टामा सरकार ढलेको हो नि। हाम्रो गणतन्त्रको बलियो सरकार 4 घन्टामा ढल्यो अनफर्चुनेटली। तर इरानमा 2-3 हप्ता कति हप्ता भित्रबाट त्यो द्वन्द्व हुँदा पनि इरान किन ढलेन भन्दाखेरि त्यो राष्ट्रिय एकताले नै रहेछ। सबैजना एक भए। जब अझ लिडर मारियो खामेनी, त्यसपछि झन् राष्ट्रिय एकता स्ट्रङ भयो। बाहिर शक्ति वार युद्धमै जाँदाखेरि पनि असफल भएन भने देशलाई जोगाउनको लागि त राष्ट्रिय एकताकै खाँचो हुँदो रहेछ। त्यसै हामी सबै चार जातका 36 वर्ण भनेर एउटै बास्केटमा राखेर एकता बनाएको त होइन रहेछ पृथ्वीनारायण शाहले। यदि त्यो आवश्यकता थिएन भने त आधुनिक नेपालभन्दा अगाडि जुन टुक्रा टुक्रामा थियो नेपाल, 22 र 24 राज्य, त्यसैमा चलिरहेको हुन्थ्यो होला। एकता नभई त बलियो केही पनि भइँदैन। अनि यो एकता त्यो मानेमा पनि आवश्यक पर्यो।
सुन्दर। अब हामी थोरै होइन इरानसँग जोडिहाल्यौँ। अब अहिले जे जे भइरहेको छ हजुरको भू राजनीतिको होइन अन्तर्राष्ट्रिय राजनीतिको खुब भिडियोहरू देखाएको छु मैले होइन। अहिले जे भइरहेछ संसारभर, यसको नेपालमा प्रभाव के छ?
भूसँग जोडिएको राजनीतिमा यही भूमा पर्ने नेपाल अछुत त रहनै सक्दैन। एक किसिमका मैले व्यक्तित्वहरू देखेँ सुने जसले चाहिँ नि बाहिरको कुरा हो, नेपालभित्र लागू हुँदैन भन्छ। तर म भन्छु नेपालको पोलिटिक्स बाहिरको सिचुएसन के बन्छ, डाइनामिक्स के बन्छ, त्यही अनुसार सिफ्ट हुन्छ। किनभने हामी पनि त यही भूमिमा छौँ नि त। अमेरिकाले ठुलो रकेट बनायो अथवा एउटा ठुलो जहाज बनायो, केही बनायो जसमा चाहिँ नि क्रुड ओइल अथवा यो लाग्छ नि त, जति उनीहरूको ठुल्ठुलो रकेट बन्छ त्यति नै त खनिज पनि चाहियो, त्यति नै उनीहरूलाई क्रुड ओइल पनि चाहियो,
चाहियो, उत्पादन गर्ने सामग्रीहरू चाहियो, त्यो त कहाँबाट जाने हो र?
सामग्री चाहियो। अनि रिसोर्स त लिमिटेड छ पृथ्वीमा, त्यो रिसोर्स उता बेसी युज हुने बित्तिकै हामीले कम पनि पाउँछौँ। डाइरेक्टली इन्डाइरेक्टली अफेक्ट त परि नै राख्छ। त्यो पैसाको कुरामा त छुट्टै छ, रेट कम हुने त्यो डिमान्ड एन्ड सप्लाईको कुरामा त्यो पैसाको कुरा त छुट्टै नै छ। तर खनिज लिमिटेड छ, कुनै एउटा देशले धेरै उपयोग हुने सामग्री बनाइरहेको छ भने अर्को कुनै देशलाई त असर पर्छै पर्छ। कसैले त कम पाउनु पर्यो नि त, उसले धेरै पाउन। अनि जियोपोलिटिकली पनि, जियोपोलिटिक्स भनेकै त्यो कुनै एउटा जियोग्राफिकल स्ट्रक्चरको आधारमा कुनै देशसँग गर्नुपर्ने रणनीतिक सम्बन्ध हो जियोपोलिटिक्स। नेपाल कसरी अछुत छैन भन्नुहुन्छ भने नेपाल भन्दा पनि नेपालको छेउछाउमा भएको देशहरूको चाहिँ धेरै इक्जाम्पल दिन्छु म। Sri Lanka, Bangladesh, Madagascar, Myanmar, Philippines, Arab Spring, अर्को हजुरको इरिट्रिया, गाजा, जति पनि देश जहाँ द्वन्द्व भयो, डेमोक्रेसी चाहिँ चाबी रहेछ त्यो द्वन्द्वको।
अरू
डेमोक्रेसीको नाममा धेरै द्वन्द्व भएको मैले पाएँ र त्यो द्वन्द्वसम्म आइपुग्ने बाटो भनेको चाहिँ सफ्ट पावर इन्फ्लुएन्स भन्छ नि। मैले हजुरलाई यस्तो चिजहरू गरिदिनु पर्यो, हजुर इन्फ्लुएन्स हुनु पर्यो मसँग, अनि बल्ल मेरो प्रभुत्व आउँछ। त्यो प्रभुत्व जमाउनको लागि मैले इङ्ग्लिस भाषा राम्रो बोर्डिङ स्कुल हुनुपर्छ होइन?
सही।
ऱ्यापहरू सुनौँ न, लोकगीत किन सुन्ने? ऱ्यापहरूको हेर न, ब्लिङ ब्लिङ डायमन्ड्स लगाएर पुरै रिच त्यो देखाइरहेछ नि जुन म्युजिक होइन, इन्फ्लुएन्स गरेको मान्छेले त्यो सुन्न थालेदेखि लोकगीत त सुन्दैन, कर्णदास त सुन्दैन।
यत्रो यत्रो सही सही।
हाम्रो मौलिकता रिप्लेस कसरी गर्ने त? हाम्रो मौलिकतालाई, हाम्रो जुन हामी रुट्स भन्यौँ नि, त्यो रुटसँग डिस्कनेक्ट गर्ने कसरी त? तिम्रो धर्म छोडौ, तिम्रो धर्ममा त के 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 रहेछ, यत्रो परम्परा के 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 रहेछ, अनेक थरी। क्रिस्चियन बन सजिलो छ, चर्च जाऊ, बाइबल पढ, भेटिहाल, इजी। पढाइ पनि दिन्छ तिमीलाई। मलाई त पढाइको आवश्यकता छ, म त अफोर्ड गर्न सकिरहेको छुइनँ, गरिबी छ, समाजमा त्यस्तै अलिकति जातीय द्वन्द्वहरू पहिल्यै भड्काइदिइसक्यो, क्रिस्चियन बन्दा ठिक हुने रहेछ, यहाँ त रेस्पेक्ट पाइने रहेछ। धर्म बदल्यो। एउटा धर्म बदलिने बित्तिकै अब उसले बिहामा रातो साडी लाउँदैन, उसले यज्ञ गर्दैन, कन्यादान हुँदैन, कतिवटा परम्परा मिचिसक्यो त्यही एउटा धर्म परिवर्तन गर्दा। अनि कहाँबाट आयो यो धर्म? क्रिस्चियनको यहाँ जिसस क्राइस्ट जन्मेको देश त होइन, हाम्रो त रामको भूमि हो, सीताको भूमि हो, राजा जनक मैथिलीको सभ्यताको भूमि हो, वैदिक सनातनको दर्शनको भूमि हो, हाम्रो किराँती सभ्यताको भूमि हो, नेवा कल्चर परम्पराको भूमि हो, होइन? हाम्रो सतारहरू थारूहरूको भूमि हो, कहाँबाट आयो क्रिस्चियन? कसैले त लिएर आयो नि, कसैले त इन्फ्लुएन्स गर्यो नि त, यो राम्रो छ, यसलाई कन्भर्ट गर्नुपर्छ अथवा मैले यो रुल्स हुनुपर्छ, आफ्नो रुटसँग डिस्कनेक्ट हुनुपर्छ भन्ने कहीँबाट त इन्फ्लुएन्स आयो। That's how एभ्रिथिङमा इन्फ्लुएन्स भयो। एजुकेसन सिस्टम पनि बोर्डिङ हुनुपर्छ, इङ्ग्लिस बोल्नुपर्छ, के को लागि प्रिपरेसन हो इङ्ग्लिस?
अझ नेपाली बोल्यो भने त पनिसमेन्ट।
पनिसमेन्ट, फी, फाइन लाग्ने रे।
नेपालीको देशमा अङ्ग्रेजी बोलेन भनेर, नेपाली बोल्यो भनेर कारबाही
No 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 baby no, आऊ यता भन, बोलौ नेपालीमा। के को बेबी, हामी त नानी बाबु भन्दै हुर्केको हो, त्यहीमा स्टिक टु that, त्यही हो रुट। एजुकेसन सिस्टम त्यस्तै भएन, इङ्ग्लिसमा मात्र पढाइ गरेर भएन, अब त ब्रिटिस युनिभर्सिटी ल्याउनु पर्यो, युएस युनिभर्सिटी ल्याउनु पर्यो, एफिलिएसनको युनिभर्सिटीहरू चालु भयो। उनीहरूले के पढाउँछन्? नेपालको माटोसँग सम्बन्धित विषय पढाउँछन्।
कुरा पढाउँछन् थोरै।
नेपालमा हामी यो चालचलनमा कसरी बस्ने, हाम्रो त यति 125वटा भाषा बोल्ने समाज छ, हामी कसरी एकअर्कामा सहिष्णुता भएर रेस्पेक्टफुल्ली बाँच्ने भन्ने पढाउँछन्। एभ्रिथिङमा इन्फ्लुएन्स छ, एभ्रिथिङमा।
हाम्रो चेतनामाथि नै नियन्त्रण हुँदो रहेछ होइन।
हो हो।
एक एक भाषा संस्कृति होइन, अनि तिनीहरूको त अब भाषा संस्कृतिमा नियन्त्रण भएपछि उनीहरूको त चेतनामाथि नै नियन्त्रण हुने रहेछ होइन। यो कुरा चाहिँ थाहा पाएनन् योभन्दा अघिका शासकहरूले कि त्यो थाहा पाउने बेला अहिले मात्रै हो?
घुस दिने र घुस लिने दुइटै राष्ट्रका शत्रु हुन् भन्नुहुन्छ नि पृथ्वीनारायण शाह। यसै भनेको त होइन, त्यो देशको एउटा संरचना भित्र घुस दिने मान्छे आउँछ र लिनेले छिराउँछ। यो त्यसरी नै विकृति समाज भड्किँदै गएको हो। डिभाइड एन्ड रुल भने नि अघि, विचारमा बाँड्ने अथवा बाँडिने अथवा धर्ममा बाँडिने, संस्कृतिमा बाँडिने, लिङ्गमा बाँडिने, फेमिनिजम होइन, यो सबै कुरालाई डिभाइड गरेर रुल गर्ने जुन एउटा पोलिटिकल अप्रोच छ, त्यो अप्रोचको लागि कसै न कसैले अफर लिएर आयो र कसै न कसैले एक्सेप्ट गर्यो, त्यही भएर त इन्फिल्ट्रेट भयो। अनि यो पोलिटिकल जति पनि आए विदेशी वाद बोकेर, जति पनि आए विदेशी वाद बोकेर, नेपाली सिद्धान्त त कुनैको पनि छैन। नेपालको माटो कस्तो छ र यहाँको भाषा चलन कस्तो छ, यहाँको समाज कस्तो हुनुपर्छ भन्ने मान्छे छैनन्। माओले यस्तो भनेको थियो त्यही भएर नेपाल पनि यस्तो हुनुपर्छ, अथवा रसियनले लेनिनले यस्तो भनेको थियो त्यही भएर नेपाल यस्तो हुनुपर्छ। हामीले लेनिन देखा पनि छैनौँ, के भाषा बोल्छ ऊ, के खान्छ, कस्तो ठाउँमा बस्छ थाहा छैन हामीलाई, होइन? हामी त नेपालभित्रको संरचना अनुसारले चल्नु पर्यो नि त। पोलिटिक्स सिस्टम भनेको त तपाईँ हामीले एभ्रिडे गर्ने लाइफलाई इजी बनाउने, स्मुथ बनाउने र अर्गनाइज बनाउने प्रक्रिया मात्र न हो। अनि हाम्रो चलन एक थरी छ, अनि उताबाट रसियन चलन, I don't even know रसियामा हिउँ पर्छ कि पर्दैन अथवा माउन्टेन छ कि छैन, होइन, देखेको पनि छैन। के बोल्छन् त्यहाँको भाषा के हो, के धर्म मान्छन्, we don't know. Mao Zedong कस्ता थिए, घरमा छोरी चेली थिए कि थिएनन्, उनीहरूले छोरी चेलीलाई कसरी हेर्छन्, we don't know.
सही, किनभने एउटा व्यक्ति त त्यो उसको वरिपरि टेरिटोरी नै गाइड हुन्छ, उसले बोल्ने भाषा हरेक चिज त होइन।
हो नि, हो नि। अनि त्यहीबाट त सिद्धान्त प्रतिपाद हुन्छ।
सुन्दर
अनि त्यो सिद्धान्त विदेशीको लादेपछि नेपालीको रिप्लेस त हुने नै भयो, भड्किने नै भयो।
सुन्दर। अब यदि होइन, अब हामी भाषा संस्कृति यसैमा छौँ, हामी गुम्यौँ भन्ने कुरामै छौँ होइन। जेसुकै आए पनि खासमा यो भाँड भैलो एकअर्कालाई देख्न नसकिने, एउटा पार्टी अर्को पार्टीलाई मान्छे नगन्ने, म ठिक भन्नेसम्म त ठिकै नै हुन्छ होइन, तर म मात्र ठिक भनेपछि त्यहाँ द्वन्द्व तयार हुने हो होइन।
हो।
अब यो म मात्र ठिक भन्ने जे निन्दक समाज हामी बनाउँदैछौँ, समाजभन्दा अमूर्त होला, निन्दक हामी हुँदैछौँ, यो सबै चाहिँ हामीलाई एक प्रकारले इन्फ्लुएन्स गरिएछ होइन। मकै भुटेर खानु चाहिँ एकदम रूढिवादी, अनि पपकर्न खानु चाहिँ होइन यत्रो महँगो तिरेर विदेशबाट आएको प्याकिङमा भएको चाहिँ त्यो चाहिँ होइन गजब।
पपकर्न चाहिँ नि फेरि फ्यान्सी, फ्यान्सी है।
अनि हामी मोही सारेर खानु चाहिँ साह्रै रूढी खत्तमै भयो, जसले गुड ब्याक्टेरियाहरू बनाउँदो रहेछ होइन, कति फाइदा हुँदो रहेछ शरीरलाई।
प्रोबायोटिकको ड्रिङ्क खान्छ नि, एक्सपेन्सिभ ड्रिङ्क।
यस, अहिले यहाँ म सोच्दै थिएँ, हिजो गाडीमा चढेर म कतै जाँदै थिएँ, गाडीमा त एक्सट्रिम एक्सट्रिम जताततै विज्ञापन, कसले राख्न दियो त्यो? यो अहिलेको जेनेरेसनको लागि त्यो कत्रो घातक चिनीको पाक मात्रै, झोल मात्रै हो त्यो। हेर्नु न विज्ञापन, त्यत्रो विज्ञापन दिन उसले हाम्रो स्वास्थ्यबाटै, हाम्रा बच्चाहरूको स्वास्थ्यबाटै पैसा खिच्ने त हो नि। यो कसले बोलिदिने? यो यति इन्फ्लुएन्स हो, एक दुई कुराले होइन, विज्ञापन, यहाँ आउने पैसाहरू हरेक एक होइन, टेलिभिजनमा देखाने क्लिप्सहरू सानो हामीलाई लाग्दै रहन्छ, थाहै हुँदो रहेन रहेछ कि त्यसरी इन्फ्लुएन्स भइसक्दा रहेछौँ होइन।
हो हो
अब गुन्यु चोली लाउनु चाहिँ खत्तमै भयो होइन, मतलब अब प्यान्ट सर्ट लाएर निस्केपछि टाई लगाइसकेपछि अब स्मार्ट भयो, सक्ने भयो।
Not at all. यो ठाउँमा गौनी चोली किन लगाएको भने चिसो ठाउँ छ होइन। अब तराईमा धोती गर्मी छ, हिमालमा बक्खु अत्याधिक जाडो छ। प्रकृति अनुसार संस्कृति बन्ने रहेछ नि त होइन।
हो नि त, हो।
अनि उहाँ चाहिँ अब अहिले बर्थडेमा फिरिरी पारेर त्यो के छर्किनुहुन्छ, ए बाबा युरोपतिर त हिउँ परि नै रहन्छ, अनि त्यो हिउँ परेको बेला खिचेको भएर त्यो भुरुरु हुने हो। तपाईँलाई यहाँ देखाउन एउटा बोतलमा ल्याएको फिज छर्किनु परेको छ, कति नक्कली हुनु परेको होइन।
हो।
नक्कलता पनि कपी पनि कति थोकको। हाम्रो यो 40 डिग्रीभन्दा माथिको गर्मीमा त्यो तराईमा बच्चाहरूलाई टाई लाएर पठाइदिन्छौँ ताकि एउटा खुकुलो सर्ट पनि लाउन नसक्ने बेलामा हामी कति अपराध गरिरहेका छौँ हामी आफैमाथि होइन। अब यो तहको इन्फ्लुएन्सबाट निकाल्नु त पर्छ नै, कि त सकिनु पर्यो र अर्को तयार हुनु पर्यो, कि चाहिँ निकाल्नु पर्यो। अब के विकल्प छ त?
धेरै कुरा म एउटा इक्जाम्पल दिन्छु है। जस्तो भन्यौँ नि, हजुरले भन्छ नि मेरो विचार यो हो भनेर राख्नु र मेरो विचार मात्रै सही हो भन्नु is to different thing.
प्लिज।
अनि जब मेरै विचार चाहिँ सही हो भनिन्छ तब द्वन्द्व सुरु हुन्छ। त्यो विचार सही हो भन्ने त एजुकेसन सिस्टमदेखि नै आएको हो नि त। हामीले जे बुकमा लेखाएको छ त्यही सही हो, टिचरले जे पढायो त्यही सही हो, त्यही कण्ठ पार 3 घन्टाको इक्जाम देऊ नम्बर आउँछ। हाम्रो क्रिटिकल ब्रेन त चलेन, क्रिटिकल रिजनिङ हाम्रो त ब्रेन त दुईटा पार्टमा छ।
आएन आएन, सही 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 सही।
मेमोरी ब्रेन त एक्टिभ छ, मेमोरी ब्रेनले सबै
तर्क दिने चाहिँ भयो तर जीवन बुझ्ने चाहिँ हुनै सकेन।
तर्क दिने भएन म्याम। मेमोरी ब्रेन चाहिँ नि एक्टिभ हो, किनभने कण्ठ पार्नु पर्यो, जे लेखाएको छ जे भनेको छ त्यो कुरा कण्ठ पार्नु पर्यो जाँच दिनलाई।
सही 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 सही।
तर रिजनिङ ब्रेन किन चाहिँ यो त भनेर सोध्ने त नि प्र्याक्टिसै छैन। टिचरले बोलेपछि सही हो, अनि रिजनिङ ब्रेन नै एक्टिभ भएन, प्र्याक्टिस भएन भनेपछि क्रिटिकल्ली हेर्ने नजरिया पनि भएन, बिहाइन्ड the scene हेर्ने नजरिया भएन, यसको रुट कज खोज्ने नजरिया भएन, त्यो एउटा भइ नै हाल्यो होइन। यो इन्फ्लुएन्सहरूमा बदल्नको अथवा यसलाई रोक्नको लागि चाहिँ नि एजुकेसन सिस्टम त प्रायोरिटीमा चेन्ज हुनै नै पर्छ। किनभने हामी त जे भोग्यौँ भोग्यौँ, हामी जस्ता ब्रेनको आकार भयो भोग्यो, हाम्रो आफ्नो लाइफको ट्रमा बोकेर अब अगाडि जाँदैछ। तर जो
सबभन्दा होइन,
भोलिका कर्णधारहरूको लागि त हेर्नु पर्यो नि त। भोलिका कर्णधारहरूको लागि चाहिँ साइकोलोजिकली सेफ इन्भाइरोमेन्ट पनि हुनु पर्यो। एउटा बच्चा, एउटा मैले न्युजमा कता देखेँ, उसको बुवाले आमा काट्यो होइन, त्यो ट्रमा अब अनएक्सप्लेनेबल, उसले जे भोग्यो जे देख्यो त्यसले उसलाई साइकोलोजिकली के ट्रमा दिन्छ र त्यसको रेप्रकसन के आउँछ त्यो उसको लाइफको कुरा छ। तर कसरी भयो रे बाबु, ट्रमा इन्फर्म छैन है, यहाँ जवाफ चाहिएको छ पत्रकारलाई, कसरी भयो रे फेरि भन त, तिमी कहाँ थियौ रे, त्यो ट्रमालाई रिभिजिट गराइरहेको छ, बारम्बार त्यो ट्रमालाई ट्रिगर गराइरहेको छ। कति इन्सेन्सिटिभ समाज, कति इन्सेन्सिटिभ जर्नलिजम, कति इन्सेन्सिटिभ छेउछाउका मान्छेहरू या पुलिसहरू, कति इन्सेन्सिटिभ। अनि बच्चा भोलिका कर्णधार त उही हो फेरि।
त्यस्तो घाउ लिएर त्यस्तो भएर होइन निस्केको, त्यो रिमुभ पनि गर्न नसके निस्केको कसरी कर्णधार बन्न सक्छ होइन? कति गाह्रो हुन्छ।
एक्ज्याक्टली। त्यही भएर अबको बच्चाहरूलाई भोलिको कर्णधार बनाउनु छ र सभ्य नेपाल, सभ्य नेपालीहरू निकाल्नु छ भने साइकोलोजिकल्ली सेफ चाहिँ नि बच्चाहरूको इन्भाइरोमेन्ट हुनु पर्यो, चाइल्ड सेफ इन्भाइरोमेन्ट हुनु पर्यो, ट्रमा इन्फर्मड प्र्याक्टिस हुनु पर्यो बच्चाहरूको वरिपरि। एजुकेसन सिस्टम यस्तो हुनु पर्यो कि उनीहरूको क्रिटिकल ब्रेन एक्टिभ गर्न सकियोस् rather than just memory brain. Critical mindset उसको डेभलप गर्न सकियोस्, रिजनिङ ब्रेन उसले चलाउन सकोस्, ताकि म मात्र होइन उसको पनि कुरा सुन्नुपर्छ, मैले उसको पर्सपेक्टिभ पनि सुन्नुपर्छ भन्ने एउटा ब्रेनको डेभलपमेन्ट त्यो आकारमा त्यो मानेमा त्यसरी नै हुँदै जाओस् होइन।
सुन्दर सुन्दर सुन्दर
अनि यो एजुकेसन सिस्टमको चेन्ज त भइ नै हाल्यो, घर परिवारले के गर्ने त?
सुन्दर,
मैले चाहिँ एडभोकेट गर्ने नै गरेको छु। तपाईँ चाहनुहुन्छ आफ्नो रुटसँग कनेक्टेड होस्, यो यथास्थितिमा नेपाल चन्द्र सूर्य रहुन्जेल नेपाल रहिरहोस् भन्ने चाहनुहुन्छ भने आफ्नो बच्चाहरूलाई एटलिस्ट आफ्नो गोत्र त थाहा देऊ, के हो तिम्रो गोत्र, आफ्नो गोत्र थाहा हुनु पर्यो नि त अहिलेको बच्चाहरूलाई, आफ्नो तीन पुस्ते थाहा हुनु पर्यो होइन, पितृको सिग्निफिकेन्स बुझ्न सक्नु पर्यो, हामी कहाँबाट आएको हौँ भन्ने कुरा थाहा भएर त कहाँ जाने हो भन्ने थाहा हुन्छ।
सही सही।
न कहाँबाट आएको थाहा छ न कहाँ जाँदैछ थाहा छ।
आमाको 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 सम्म नाम थाहा होस्, बाउको बाउको बाउसम्म नाम थाहा होस्।
थाहा होस् एटलिस्ट कुल, म यो कुलको हो, मेरो यो कुलदेवी हो, पूजा यहाँ गर्नुपर्छ, मेरो प्र्याक्टिस यो हो भन्ने थाहा हुनु पर्यो।
सही। भनेको नेपाल यो धर्म संस्कृतिहरूबाट, धर्म भन्नाले हामी यो साम्प्रदायिक कुरा मात्रै नबुझौँ, धर्म भनेको हाम्रो कर्तव्य हो एउटा ठाउँ होइन।
हो हो
यस्तोबाट चाहिँ वञ्चित भएको यिनै कुराले होइन। एक डिभाइड एन्ड रुल भन्ने जुन पोलिसी आयो र हामीमा होइन त्यो रुल गर्नका लागि अनेकबाट छिरो एउटा। दोस्रो त्यसै अन्तर्गत मिडिया म्यानिपुलेसन भयो होइन, जुन कुरा हामीलाई पत्तै भएन फिल्मबाट होइन, अनेकबाट। अब रक्सी खाँदा त एकदम खतरा होइन, हिमालय चढ्न सकिन्छ, प्रपोज गर्न सकिन्छ, साना साना चिजबाट हामीलाई इन्फ्लुएन्स हुँदै हुँदै हामीलाई होइन मतलब फरक तरिका, हाम्रो सांस्कृतिक जे सभ्य हुनका लागि सौम्य हुनका लागि अभिप्रेरित थिए, एटलिस्ट अराजक भइसकेपछि पनि खासमा त पुग्नुपर्ने त्यहीँ थियो, तर पुगेनौँ हामी होइन, मानसिक रूपमा विक्षिप्त छ नि त, किनभने रुट छोडिएको छ। भनेको हामी चाहिँ यो सबै छोड्दै छोड्दै चाहिँ होइन त्यो संस्कृति सभ्यता हाम्रो आफ्नोपनबाट टाढिएछौँ र मानसिक रूपमा विक्षिप्त र निन्दक मात्रै भयो, किनभने बाँकी केही छैन भने चाहिँ निन्दा मात्रै बाँकी रह्यो।
हो।
आजको समाज हेर्नु न, कसैको पोस्टभन्दा तल कमेन्ट्स, एकजना बहिनीले भन्नुभएको छ नि, मलाई यत्रो ह्यारेसमेन्ट हुँदा तपाईँहरू के हेरेर बस्नुहुन्छ, कोही हुनुहुन्न तपाईँहरू समाजमा। त्यो एउटा समाज त चुप लागेर बस्ने हुँदो रहेछ, जसलाई जे भए पनि सके टाइपमा। अर्को समाज चाहिँ आक्रमण मात्रै गरिरहनु भने हामीले कस्तो समाज बनाएछौँ त? योबाट चाहिँ होइन अब निस्किन हजुरले आगामी समाज चाहिँ अब आगामी अगाडि चाहिँ के देख्नुहुन्छ? यो हामी जुन ट्रमाटिक अवस्थाको एउटा टेरिटोरी अनि यो तल्लो जेनजी, अब आउँदै गरेको जेन अल्फा, यो यिनीहरूलाई हेर्दा अबको समाज चाहिँ कस्तो देख्नुहुन्छ?
मैले चाहिँ के भन्ने गरेको छु भने पहिला रोकथाम अनि उपचार।
प्लिज
जति जे भइरहेछ त्यसलाई पहिला रोकथाम गर्नु पर्यो अनि उपचार गर्नु पर्यो।
गर्नु पर्यो,
जति इन्फ्लुएन्स भयो भइसक्यो, कति कुराहरू म एउटा इक्जाम्पल दिन्छु है।
प्लिज।
मुभीहरूको कुरा गर्नुभयो नि, महानायकहरू महजोडी, उहाँहरूले त देश र समाजको लागि हितको लागि काम गर्नुभयो, फन्डिङमा हितको लागि गर्नुभयो, इन्टेन्सन गलत थिएन, उहाँहरूले आफ्नो पारिश्रमिक लिनुभयो, तर त्यो इन्फ्लुएन्सको तरिका थियो, त्यो बुझ्न सक्नु भएन। I don't blame them, तर that's how अरू देशहरूमा पनि इन्फ्लुएन्स त्यसरी नै भइरहेको मैले पाएँ यो रिसर्च गर्दै गएपछि। भन्न खोजेको के हो भने उहाँहरूले आफ्नो राम्रो नियतले देश र समाजको लागि आफ्नो कर्तव्य निभाउँदै हुनुहुन्छ, आफ्नो धर्म निभाउँदै हुनुहुन्छ, थाहै नपाई इन्फ्लुएन्स हुनुभयो, थाहै नपाई प्रयोग हुनुभयो, पारिश्रमिक लिनुभयो, तर त्यो एक्चुली इन्फ्लुएन्स फन्डिङको फ्याक्टर थियो, त्यो भइहाल्यो।
सो थाहै नपाई प्रयोग हुँदैछ।
त्यसले गर्दाखेरि एउटा लाल पूर्जा भन्ने मुभीले भूमि सुधार ऐन लागू भयो, भूमि सुधार ऐनै बदलियो नेपालको। भनेको कसरी इन्फ्लुएन्स हुँदो रहेछ देशको नियमै बदल्नु पर्ने गरी। यो त एउटा इक्जाम्पल मात्र हो। कसैले टिभीमा एक्टिङ गरिदिएर बाहिरबाट पैसा लिएर उसले एक्टिङ मात्र गरेको, आफ्नो धर्म मात्र निभाएको भरमा कुनै देशको कानुनै परिवर्तन हुन्छ भन्ने त्यो इन्फ्लुएन्स कसरी हुँदो रहेछ र के के त्यसको रेप्रकसन हुँदो रहेछ भन्ने कुरा त बुझियो नि त। पोजिटिभ लाग्न सक्छ, अरू लाग्न सक्छ। अर्को कुरा कमेन्ट्सको जुन आउँछ नि आजकल सोसियल मिडियामा, बोल्न पाउने अधिकारै त हो, मानव अधिकारको ट्याग लिएर आएको हो यो अराजकता। स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार मानव अधिकारको ट्यागले ल्याएको हो, तर इम्प्याथी सिकाएन। मलाई जस्तो महसुस हुन्छ उसलाई पनि त्यस्तै महसुस हुन सक्छ भन्ने जुन इम्प्याथी चाहिँ चाहिन्थ्यो नि, त्यो चाहिँ सिकाएन। त्यो कसैले, त्यो कुनै अधिकारले नै दिएन, त्यो मानव अधिकारले त दिएन इम्प्याथी गर्नुपर्छ भन्ने, तर बोल्न पाउनुपर्छ है, चाहे जेसुकै बोल, त्यो चाहिँ दियो क्या। अनि यसरी नै चाहिँ इन्फिल्ट्रेट भएको, यसरी नै बनेको समाज हो। यसलाई रोक्न त अब हामीले सक्दैनौँ सम्भवतः, किनभने यो मानव अधिकार सबैले चाहेको कुरा भइसक्यो, यो त अब यो माला लाएर हिँडिसक्यो हामी, यसलाई त रोक्न सकिँदैन। तर एटलिस्ट हामी यो प्र्याक्टिस गर्दै जाँदा, डेमोक्रेसी प्र्याक्टिस गर्दै जाँदा आफ्नो रुटसँग त कनेक्टेड रहन सक्छौँ नि त। आफ्नो रुटलाई त नबिर्सिकन यो प्र्याक्टिस गर्न त सक्छौँ होला नि। म नेवार हुँ, मेरो कल्चर यो छ, उसको पनि यस्तै खाले कुनै कल्चर छ भन्ने एउटा एम्प्याथी चाहिँ नि हाम्रो सिस्टमेटिकली कसरी देखाउने, सिस्टमिक इस्यु नै हो यो, कसरी देखाउने, एजुकेसन सिस्टममा के चेन्ज गरिदियो भने, मोड्युलहरू पढाइको कन्टेन्टहरू के के भयो भने चाहिँ त्यो बन्दै जान्छ, त्यो चाहिँ नि त्यसमा चाहिँ नि ध्यान भयो र त्यसमा वर्क गर्न सकियो भने चाहिँ नि सायद यो नियन्त्रण नहोला, तर केही हदसम्म फिल्टर चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
सुन्दर। यो बफर जोन भनिन्छ नि, यो बफर जोनहरूलाई चाहिँ अघि पनि हामीले दुई ढुङ्गाको तरुल भन्नु र बफर जोन भन्नु त झन्डै झन्डै उस्तै कुरा छन् होइन।
हजुर।
तर पनि यो बफर जोन अन्तर्गत जस्तो युक्रेन बफर जोनमा रहेछ होइन, मङ्गोलिया पनि सायद बफर जोनै हो क्यार, नेपाल भयो, यस्ता देशहरूमा चाहिँ होइन यो चाहिँ भाग्यले पाएको त होला नि, इन्फ्लुएन्स ज्यादा हुने बाहिरबाट। नेपालले चाहिँ यो थेग्नका लागि कतिको सक्षम भयो? किनभने हामीले अङ्ग्रेजको पालासम्म त हामी त पुरै डिफेन्सिभ थियौँ होइन, त्यो अभोइड गर्न सकेका थियौँ। अब आज चाहिँ सबै हतियार सकेको हो, मतलब पुरै इन्फ्लुएन्समा भएको हो कि हामी डिफेन्समा जान सक्छौँ? आज पनि अवस्था छ।
हामी बफर जोन भन्दा पनि अहिले चाहिँ नि डिप स्टेटको कन्सेप्टमा छौँ। कसैले त्यो कन्सेप्ट निकाल्यो नि त, हामीले निकालेको त होइन, यो कतैबाट त आयो बफर जोन, डिप स्टेट भन्ने कन्सेप्ट।
देशका स्टेट
यस्ता यस्ता खालका देशलाई चाहिँ नि डिप स्टेट भन्ने भनेर। डिप स्टेटको माने के हुन्छ भने त्यो देश हेर्दाखेरि स्वतन्त्र हुन्छ, सोभरेन हुन्छ, तर उसको पोलिसीहरू चाहिँ exactly.
अरूतिरबाट चल्छ।
So I don't know Nepal deep state हो कि होइन, यो त यहाँको जनता, हामी जनताले नै महसुस गर्ने कुरा हो। I don't know influence भएको छ कि छैन, I don't know manipulation भएको छ कि छैन, कसलाई महसुस हुन्छ उहाँहरूले महसुस गर्ने कुरा हो। मैले त अघि पनि भने मेरो आफ्नो पर्सपेक्टिभ छ, त्यो पर्सपेक्टिभबाट म बायस पनि हुन सक्छु, तर पर्सेप्सन के दिइरहेछ त्यो यहाँले बुझ्ने कुरा हो। यसबाट डिफेन्ड गर्ने भन्दा पनि हामी चाहिँ अब बचेर नै मात्र बस्न सक्छौँ, हामी केही ट्याकल गर्न सक्दैनौँ। जुन तरिकाले जियोपोलिटिकली र वर्ल्ड पोलिटिकली हावी भइसकेको छ हरेक सेक्टरमा, हेल्थ, एजुकेसन, अब एकदमै सिम्पल डेभलपमेन्टको पर्सपेक्टिभ चाहिँ हिजो म यो भृकुटी मण्डपको बाटो हिँड्दै थिएँ, महेन्द्र पुलिस क्लब एउटा स्ट्रक्चर थियो, त्यसको एउटा बेसिक स्ट्रक्चर जसले चाहिँ नेपालको यो संरचना हो, यहाँको बिल्डिङहरू यस्तो हुन्छ भन्ने देखाउँछ। अहिले नेपाल पुलिस क्लब युएसको, अस्ट्रेलियाको प्रपर्टी हो कि क्या हो यो जस्तो देखिने। हाम्रो पुरानो स्ट्रक्चरै छैन, नयाँ स्ट्रक्चर पुरै सिसाको, पुरै एकदम फ्यान्सी होइन, एकदमै स्ट्रक्चर सिस्टमिक लेभलबाट नै मान्छेको सोच नै यो लेभलको भइसक्यो कि हामी नेपाल भन्ने चिज त मन्दिरको, काठमाडौँ त बेसिकली मठ मन्दिरको देश हो, प्यागोडा स्टाइलको घर हो, रादर देन यो खालको आर्किटेक्ट चाहियो भने चाहिँ नेपालमा जानुपर्छ भन्ने एउटा इमेज बनाउनुको सट्टा चाहिँ बाहिरपट्टिको, बाहिर विदेशमा कस्तोहरू छ स्ट्रक्चर त्यो चाहिँ ल्याएर लाद्ने, स्ट्रक्चरको कुराहरूमा डेभलपमेन्टको विषयलाई लिएर रोडहरू बनाउनुपर्छ। हाम्रो महेन्द्र हाइवे बन्दाखेरि चाहिँ पहाडको मुनि जुन खोला छ, खोलाको छेउमा चाहिँ रोड बनाउनु पर्छ अरे, किनभने त्यहाँको माटो खुकुलो हुँदैन अरे के, अनि त्यसरी बनेको रोड। अहिले जुन त्यो चेनवाला एक्सकाभेटर कि के चल्छ नि, त्यसले चाहिँ नि त्यसको भाइब्रेसनले धेरै टाढासम्म कति किलोमिटरसम्मको चाहिँ नि माटो खुकुलो हुने रहेछ। त्यो एउटा बाटो बनाउने चक्करमा त्यो माटो खुकुलो भयो, पहिरो जाने डर अन्त अरू एरियामा इक्वली भयो, प्लस त्यो भाइब्रेसनले जति जुन किराहरू, जुन इन्सेक्ट्सहरू चाहिँ नि एउटा बोट बिरुवाको लागि उनीहरू, किनभने एउटा रुख बिरामी भयो भने त्यो स्मेल सुँगेर आउँछ अरे के, अनि उसले उसलाई उपचार गर्छ, अनि त्यसरी एउटा रुख बाँचिरहन्छ।
वाउ।
त्यो किराहरू नै मर्ने होइन, अनि उब्जाउ हुँदैन, त्यो किराहरू मरिसकेपछि उब्जाउ जमिन भएन। हामी त कृषि प्रधान देश, उब्जाउ जमिन नहुने बित्तिकै फर्टिलाइजर लगाउनु पर्यो, केमिकल लगाउनु पर्यो, जबकि अरू अझ अरू इन्सेक्टिसाइड्सहरू लगाउनु पर्यो बोट बिरुवामा किराहरू लाग्दाखेरि, जबकि छेउछेउमा एउटा एउटा गाँजाको बोट रोपिदियो भने त्यो किरा आउँदैन भन्ने हाम्रो परम्परा। हामी त तथास्तु भएर गाँजा त फ्रिली यहाँ वाइल्डली उम्रिने प्लान्ट हो होइन, यसको कति धेरै मेडिसिनल प्रपर्टिजहरू छ। एउटा प्लान्ट मात्रै रोपेको भरमा किरा लाग्दैन बोटमा, तर एक्ज्याक्टली, तर त्यो गाँजालाई प्रतिबन्ध लगाएर फर्टिलाइजर र इन्सेक्टिसाइड्सहरू, केमिकलहरू युज गरेर यहाँ उब्जाउ हुँदैछ जति हुँदैछ होइन।
अन्य अन्य बोटहरूमा
अनि यो सबै कुराहरू सिस्टमेटिकली चेन्ज हुनुपर्ने कुरा हो, ध्यान दिनुपर्ने कुरा हो। हाम्रो आफ्नै प्रारम्भिक प्राचीन कालदेखि जुन चलिआएको मौलिक प्र्याक्टिसहरू छ, जसले चाहिँ बाली जोगाउँथ्यो, जसले पहिरोबाट जानबाट पहाडहरू जोगाउँथ्यो, बाटो जोगाउँथ्यो, हरेक कुरा गर्थ्यो, त्यो सबै नै अहिले अब यसलाई इन्फ्लुएन्स त भन्न मिल्दैन, तर धेरै नै चेन्ज आइसकेको छ नेगेटिभ वेमा, डेभलपमेन्टको नाममा, इन्फ्रास्ट्रक्चरको नाममा, पोलिसीको नाममा, हरेक चिजमा। अनि त्यो भएको भएर यसलाई फेरि ब्याक टु त्यही जोनमा त हामी पुग्न सकौँला नसकौँला, तर पोलिसी नै रिफर्म गरेर, स्ट्रक्चर नै रिफर्म गरेर हामी आफ्नो जुन रुट छ त्योसँग मात्र, हाम्रो जुन प्र्याक्टिस छ रियल प्र्याक्टिस, त्योसँग मात्रै कनेक्टेड भएर पनि बस्न सक्छौँ। त्यो मानेमा चाहिँ हामी सेल्फ डिफेन्स चाहिँ गर्न सक्छौँ rather than tackling with the external influence.
गजब, कति धेरै ज्ञान के तपाईँसँग। जियो पोलिटिक्सको भयो, यहाँको संस्कृतिको संस्कृति भयो, धर्म भयो, अध्यात्म, हर चिजको ज्ञान कसरी सम्भव भएको?
यो कनेक्टेड रहेछ क्या एकअर्कासँग।
यो कनेक्ट अब रुट खोज्दै जाँदाखेरि के हो प्रब्लम भन्दाखेरि यताबाट यसले यो गरेको छ, यसले यो गर्यो, यताबाट यो भयो, यो यस्तो भएपछि यस्तो भएर रहेछ भन्ने थियो। अब कज खोज्दै जाँदाखेरि चाहिँ इभेन्चुअली सबै चिज बुझ्न बाध्य भएँ।
अब जियोपोलिटिक्सको कुरा पनि यसैबाट त जोडियो नि, नभए हामी किन इन्फ्लुएन्स हुँदैन थियौँ होला नि त होइन? मतलब जियोपोलिटिक्सले त्यत्रो असर गर्दैन थियो होला हामी आफ्नो अवस्थामा थियौँ भने। अब यो सबैबाट चाहिँ राष्ट्र बचाउनलाई संस्कृति बचाउनुपर्छ भन्ने एउटा थट छ नि, हजुरले जे व्यक्त गर्नुभयो होइन, राष्ट्र बचाउन संस्कृति बचाउनुपर्छ।
हजुर, हो हो,
हामी त गुमिसक्यौँ नि त, बचाउनु पर्छ त भन्दै थियौँ, गुम्यो होइन, प्राय गुम्यो। अस्ति हामी एउटा संवादमा थियौँ, हाम्रो गुरु भन्दै हुनुहुन्थ्यो, कृष्णचन्द्र शर्मा सरसँग संवाद गरे, उहाँ भन्दै हुनुहुन्थ्यो हिन्दुत्व भनेको चाहिँ सहिष्णु भाव, त्यो भनेको इन्डियासँग प्राय गुमिसक्यो, नेपालसँग छ होइन, अझै बाँकी छ। छ सर? छ, अझै त छ, अझै छ, बाँकी छ। भनेपछि आशा गरौँ त्यो पन बाँकी छ, सहिष्णुपन बाँकी छ सायद होइन, केही बाँकी होला। तर अब चाहिँ केले उठाएर लिएर जाने त? अब चाहिँ अघि हजुरले भन्नुभयो एजुकेसन सिस्टम, ल सिस्टम होइन बदलिने, तर के गर्नु पर्यो? मान्छेलाई चेतै आउनु पर्यो, केले आउँछ?
पर्छ। ब्रह्म गुमेको हो यो हाम्रो संस्कृति भन्दा पनि ब्रह्म मात्र गुमेको हो।
सुन्दर
त्यो ब्रह्म बुझ्नको लागि त्यही अघि पनि भने मैले, रुटसँग कनेक्टेड हुनको लागि म कहाँबाट आएको भन्ने कुरा पहिला बुझ्नु, आफूले सम्झिनु पर्यो।
सम्झिनु पर्छ।
म कहाँबाट आएको भनेर सम्झिने बित्तिकै मेरो संस्कृति यो हो, मेरो परम्परा यो हो, मैले चाहिँ यस्तो गर्नु पर्दो रहेछ, यो तिथिमा यो गर्नु पर्दो रहेछ, श्राद्धहरू यसरी हुँदो रहेछन्, हाम्रो बाहुनहरू यता खोज्न जानु पर्दो रहेछ, यो मन्दिर हाम्रो कुलदेवी रहेछ। यत्तिकै कतिवटा फ्याक्टरहरू हामी बचाउनेतिर अथवा त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो भाव अटोमेटिकली नै आउँछ। अहिले चाहिँ म के भन्छु भने जति पनि प्रब्लम छ पोलिटिकल आइडियोलोजीमा बेस्ड भएर डिभाइड भएकोमा प्रब्लम छ। धर्म, संस्कृति, आफ्नो परम्परालाई चाहिँ राजनीतिबाट टाढा राख्नु पर्यो। धर्मको नाममा, जातको नाममा चाहिँ राजनीति, पोलिटिकल आइडियोलोजी इन्ट्रोड्युस पनि हुनु भएन। कुनै एउटा जात विशेष आइडियोलोजी बोकेर पोलिटिक्स गर्नु पनि भएन। एउटा पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले चाहिँ नि राज संस्था हिन्दू अधिराज्य हुनुपर्छ भन्नुहुन्छ, त्यो लिङ्गदेनले पहिला किराँत जोगाउनु पर्यो, मुन्दुम बचाउनु पर्यो, उसले मुन्दुमको लागि बोल्नु पर्यो, उसले हिन्दूको लागि बोलिदिनु पर्यो।
सुन्दर आफै हुन्छ त्यो समाज आफै हुन्छ।
आफै हुन्छ, आफै हुन्छ।
बाहुन छेत्रीले बाहुन छेत्रीको संस्कृति लिएर, सुन्दर, म हजुरको मुखबाट सुन्न चाहेँ होइन, भनेको हरेक एउटा जात जातिले आफ्नो संस्कृति मात्रै बोकेर बस्यो भने हिन्दुत्व आफै, प्लिज
एक्ज्याक्टली, यस। सबैले आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो देश, म नेपाली हुँ भनेर उठ्नु पर्यो के,
त्यो भाव आफू आफू बोकेर आइपुग्छ, कुनै एउटा दलले त्यो कुरा उठाइरहनु जरुरी हुँदैन।
आउनु पर्यो। जरुरी छैन। त्यो आइडियोलोजी त समाज कस्तो हुने, कसरी प्र्याक्टिस गर्ने, गभर्मेन्टको सिस्टम कस्तो हुने भन्ने एउटा आइडियोलोजी छुट्टै भयो, त्यो फिलोसफी छुट्टै भयो।
सुन्दर।
तर पहिला सुरु त तिमी यो धर्मको हौ, यो जातको हौ, तिमीले आफ्नो जात संरक्षण गर्नुपर्छ, आफ्नो प्र्याक्टिस कन्टिन्युएसन गर्नुपर्छ भनेर चाहिँ सिकाइदिनु पर्यो नि त, होइन? किराँती किराँतीहरू यो गर, नेवार नेवार यो गर भनेर हुँदैन। नेवारले आफ्नै थामोस्, किराँतीले आफ्नो थामोस्, राईले यो भोटहरूले आफ्नो थामोस्, होइन, थारू सतारले आफ्नो थामोस्, छेत्री बाहुनले आफ्नो थामोस्। त्यही नै हो हाम्रो ब्युटी नै त्यही हो नेपालको, डाइभर्सिटी, युनिटी इन डाइभर्सिटी। त्यो आफआफ्नो संरक्षण गरेर बसेर आफआफ्नो, एक्ज्याक्टली त्यही नै हो।
विविधतामा एकता।
त्यसको लागि चाहिँ मैले के भन्ने गरेको छु भने अहिले पनि रिसेन्टली मैले सुने बालेनको सरकार अथवा रासोपाको बहुदल बहुमतको सरकार होइन। If you're talking about democracy, यो नेपालको सरकार र यो जनताको सरकार हो। यो फलाना पार्टीको सरकार र ढिम्काना मान्छेको सरकार मात्र होइन, यो नेपाली जनताको सरकार हो। नेपाली जनताप्रतिको दायित्व पुरा हुनु पर्यो। त्यो भनेको चाहे जोसुकै नेपाली होस्, चाहे एउटा मधेसको मैथिली मिथिला नेपाली होस् या भोटको सगरमाथा जोगाउने शेर्पाको नेपाली होस् या जोसुकै नेपाली होस्, नेपाली भनेर चाहिँ इन्ट्रोड्युस हुनु पर्यो क्या। म नेपाली हुँ, म रासोपाको फलाना, म एमालेको फलाना, त्यो होइन। नेपाली हुँ, म त पहिला नेपाली हो नि। भोट हाल्यौ सक्यो, तिम्रो कर्तव्य पोलिटिकल कर्तव्य गर्यौ सक्यो, अब तिमी नेपाली हो। अनि नेपाली भएर निहालेपछि बल्ल समस्या देख्छौ र त्यसको लागि आवाज सही उठाउन सक्छौ। तिमी कोहीसँग आबद्ध हुने बित्तिकै तिमी समर्थन गर्न बाध्य हुन्छौ के।
कस्तो सुन्दर, कस्तो सुन्दर, कस्तो
समर्थक गर्ने बित्तिकै अनि यहाँनिर के जोगाउने त, उसको आइडियोलोजी के हो त्यो जोगाउनु पर्यो नि त। जुन पार्टीलाई तिमी समर्थक गर्छौ त्यो पार्टीको आइडियोलोजी जोगाउनु पर्यो, अनि त्यसरी देश जोगिँदैन।
पार्टी भन्न थालेपछि पार्टीको आइडियोलोजी जगाउन थाल्छौ, तर आफ्नो संस्कृति भनेपछि संस्कृति ठाउँ ठाउँको संस्कृतिको आइडियोलोजी जोगिएपछि सिँगै देशको।
हो हो, नेपाल जोगिन्छ।
अब म एउटा एउटा शब्द भन्छु, एउटा शब्द भन्दाखेरि हजुरलाई त्यसको एउटै शब्दमा व्याख्या गरे पनि हुन्छ, केही फरक पर्दैन, के आउँछ ठ्याक्क भनिदिनु ल।
हस्।
नेपाल, संस्कृति, भाषा,
मेरो देश, मेरो पहिचान हो, माध्यम,
गजब, सगरमाथा,
इतिहास, यसलाई व्याख्या गरिदिन्छु म।
प्लिज।
हाम्रो नेपालको भूमिबाट बाहिर जाने बित्तिकै, बोर्डर कटेर जाने बित्तिकै यदि कसैले तिमी को हो भनेर सोध्यो भने हामीले नेपाली भन्छौँ होइन। अनि नेपाली कहाँ हो, नेपाल कुन देश, यदि नेपाल नचिन्ने मान्छेलाई देश चिनाउनु पर्यो भने हामीले भन्ने चिनाउने एउटै मात्र माध्यम छ, सगरमाथा। सगरमाथा हो मेरो देश। जब सगरमाथाबाट नेपाल चिनिन्छ अनि बल्ल नेपालको इतिहासलाई चाहिँ नि उजागर गर्न सकिन्छ। त्यो भएको कारणले सगरमाथा चाहिँ नि इतिहास त हो।
सगरमाथाले सँगै इतिहास तानेर लिएर आउँछ होइन? सुन्दर, गजब। इतिहास पनि आजको होइन कि पृथ्वी उत्पत्तिसम्मको उत्पत्ति तानेर लिएर जान्छ।
एक्ज्याक्टली, यस यस, हाम्रो पहिलो सभ्यतादेखिको सभ्यता
सुन्दर, गजब। मानव सभ्यताकै पहिलो सभ्यता नि होइन सगरमाथा बनिने भनेपछि त होइन।
हो।
सुन्दर, गजब। मन्दिर भन्दा के आउँछ?
आस्था,
गजब। धर्म,
धर्म भन्ने बित्तिकै ठ्याक्कै एउटै शब्द चाहिँ नि मलाई आएन, तर त्यो प्रतिको जिम्मेवारी बोध चाहिँ नि महसुस भयो।
सुन्दर, महसुस हो त्यो धर्म भने होइन?
हजुर हजुर
सुन्दर। यो अध्यात्मको पनि उत्तिकै गहिरो चेत छ तपाईँसँग होइन? अनि सांस्कृतिक त्यो होइन, मतलब त्यसको त्यो जरो, त्यो किलो सबै थोक यो यहाँ हुनुपर्छ भन्ने चेत पनि छ। भूराजनीतिको पनि उति नै ज्ञान छ होइन? अनि म सुन्दैछु तपाईँ त ऱ्यापर पनि हो रे।
हजुर
मलाई त त्यो सुन्न मन छ, कसरी हजुर, मतलब के हुनुहुन्थ्यो पहिला? लयर त हो हजुर, यहाँ प्र्याक्टिस गर्नुभयो 4-5 वर्ष होइन?
हजुर हजुर हजुर।
अनि भनेको ऱ्यापर पनि हुनुहुन्थ्यो, कुन बेला थियो त?
त्यो 2013 को एरा थियो। यमबुद्ध हाम्रो ऱ्यापर दाई स्वर्गीय हुनुभयो। यमबुद्ध दाई र कोलिन दाईहरूले चाहिँ एउटा यो ऱ्यापको चाहिँ नि एउटा सिनारियो बन्दैछ, किन यसलाई कसरी पर्सिभ गर्नुभयो उहाँहरूले भने जुन डोमिनेसन अफ्रिकनहरूलाई अमेरिकामा, एफ्रो अमेरिकनहरूलाई जुन खालको एउटा समाजमा चाहिँ नि उनीहरूलाई हुने डोमिनेसन्स, त्यो डोमिनेसनको फ्रस्ट्रेसनमा उनीहरूले आफूले आफ्नो इमोसनलाई चाहिँ नि कविताको माध्यमबाट, ऱ्याप पोइट्रीको माध्यमबाट चाहिँ सम्प्रेषण गरेको, एक्ज्याक्टली आर्टलाई समातेर त्यो गरेको, त्यो भएको भएर यो कसरी आयो भन्छु म भने चाहिँ सायद यो पोलिटिकल इन्स्टेबिलिटी हुँदै आयो हुँदै आयो हुँदै आयो, अनि त्यसपछि मान्छेले जब आफूमा डिफ्रेन्सेस महसुस गर्न थाल्यो पोलिटिकल लिडर्सहरू र आफ्नो बिचको, यो त जेन्जीको त यो त अहिले बर्स्ट आउट भयो अथवा एउटा माहौल बनाइयो यस्तो हुनको लागि, तर योभन्दा अगाडिदेखि नै जुन हामीले फिल गर्दै आयौँ नि आफ्नो ट्रमाले लिड गरेको इभेन्टहरू अनफोल्ड हुँदै आयो, त्यसहरूमा आफ्नो धेरै भावनाहरू थियो होला जुन चाहिँ नि अब डाइरेक्ट राख्दाखेरि अलिकति सिधा भाषामा, किनभने हामी त लोकप्रिय गीतहरू सुन्दै आएको, कर्णदासहरूको गीतहरू सुन्दै आएको, त्यो माहौल फरक र अचानक चाहिँ नि एउटा अग्रेसिभ इन्फ्लुएन्सबाट अग्रेसिभ तरिकाले चाहिँ समाजको समस्याहरूलाई चाहिँ प्रकट गर्ने एउटा वातावरण बन्दै आयो कि त्यो पनि इन्फ्लुएन्सै हो, वातावरण बन्दै आयो।
अलि नबुझी नबुझिने भाषाबाट होइन? अनस्टेबिलिटी।
म पनि इन्फ्लुएन्स भएँ। मेरो कजन ब्रदर युएस जानुभयो, जानु अगाडि एउटा टेप दिनुभएको थियो, वकम्यान हुन्थ्यो पहिला, त्यो वकम्यानमा उहाँले अब ऱ्यापहरू सुन्नुहुन्थ्यो रहेछ, त्यही ऱ्याप सुन्दै सुन्दै अब त्यो अरू म्युजिक छैन, अप्सनै भएन कि, त्यही सुन्नै पऱ्यो।
हो।
अनि त्यो सुन्ने क्रममा चाहिँ नि अलिकति धेरै सुन्दै गएपछि चाख बढ्दै गयो, इन्ट्रेस्ट लाग्यो, यो कसरी लेख्ने, पोइट्री त हो, आर्ट त हो, आर्टको त कुनै बोर्डर हुँदैन। अनि त्यही प्र्याक्टिस गर्दा गर्दै त्यो जब ऱ्याप ब्याटल आयो र बार्स, त्यसमा पनि मैले मौका पाएँ अनि अटेम्प गरेँ।
है।
I just gave it a try, कस्तो हुँदो रहेछ भनेर। अनि दुईवटा ब्याटल भयो। त्यसपछि एपेरेन्टली मेरो चाहिँ नि अब फिल्ड ल हो, म ल पढ्छु भन्ने त मेरो थिँदै नै थियो। अनि एज अ म्युजिक अथवा करियर चाहिँ मलाई यसलाई पर्स्यु गर्न मन लागेन, यो हबी थियो, हबीमै राखेँ। मेरो इन्ट्रेस्टै कानुनतिर थियो, कानुन बुझ्न थियो, कति इजी सब्जेक्ट, जे भइरहेछ यो गलत हो गलत हो, कानुन लाग्यो, एकदम इजी सब्जेक्ट लागेर खास कानुनतिर नै मेरो बेसी ध्यान भयो र म त्यतैतिर पर्स्यु गरेँ रादर देन this. हाम्रो प्रधानमन्त्रीज्यूको र हाम्रो एरा त्यही बेलामा हो, हामी सँगै नै त्यही ऱ्याप ब्याटलबाट, हजुर त्यही एराबाट हो।
भनेको अहिले बालेन ए त्यही एरामा हजुरले हुनुहुन्थ्यो।
अनि त्यसरी ऱ्यापहरू गरेँ। तर मैले करियरलाई नै करियर वाइज नै पर्स्यु गर्छु अथवा प्रोफेसनली गर्छु भन्ने चाहिँ चाख लागेन, मेरो इन्ट्रेस्ट डिफ्रेन्ट भए भएर। तर यो हबी हो, एकदम राम्रो फर्म अफ आर्ट हो। अनि यसले चाहिँ नि हजुरले महसुस गरेको भावनालाई चाहिँ शब्दमा एउटा पोइट्रीको माध्यमबाट त्यो जाहेर गर्नलाई बन्ने बाटो।
व्यक्त गर्नु।
अब जानुभन्दा अगाडि चाहिँ केही मलाई सबैले थाहा हुनुपर्ने अथवा बुझ्नुपर्ने कुरा लागेको चाहिँ हामीलाई आफ्नो सभ्यता, हाम्रो आफ्नो इतिहास अथवा आफ्नो संस्कृति परम्परा जोगाउनु पर्छ भन्दाखेरि अलिकति रूढिवादी अथवा कस्तो ओल्ड स्कुल थट जस्तो मान्दो रहेछ।
हजुर,
तर यो संसार कोलोनाइज गरेको युरोपियनहरू चाहिँ आज संस्कृत पढाउँदैछ युनिभर्सिटीमा, होइन? हाम्रो केही सिग्निफिकेन्स थिएछ होला र त उनीहरू यही संस्कृतिमा फर्किन बाध्य भइरहेका छन् नि त।
योग आसनहरू आज उनीहरू गर्दैछन्, मेडिटेसन उनीहरू गर्दैछन्, होइन?
एक्ज्याक्टली। अनि
उनीहरू सिकाउन आउँदैछन् हामीलाई उल्टो।
संस्कृति पढाउँछन् युनिभर्सिटीमा। यता यता रिजनल हाम्रो एसियामा बरु संस्कृति पढाउने, संस्कृतिको एस्ट्रोलोजीको पढाउने, इतिहास पढाउने त्यो छैन होला, बरु लागु गर्यो, होइन?
हटाइसक्यो, अङ्ग्रेजी लागु भइसक्यो बरु यता।
अनि उता युरोपमा चाहिँ नि संस्कृति पढाउँदैछ, योगाहरू पढाउँदैछ, होइन? अनि हामी व्रत बस्न छोड्यौँ, इन्टरमिडिएट फास्टिङ चाहिँ इन्ट्रोड्युस गराउँदैछ, होइन? अघि हजुरले भने जस्तो मोही खान छोड्यौँ तर प्रोबायोटिक ड्रिङ्क चाहिँ नि बिक्दैछ। यो हरेक चिजको रिप्लेसमेन्ट छ क्या। त्यो हाम्रो आफ्नै यो माटोको शरीर हो नि त, यो हाम्रो त यहीँको पानीको शरीर हो, हामी त यहीँको हावापानीमा जन्म्या हो। यो हावापानीले हामीलाई नै राम्रो गर्छ, हामी त्यहीसँग अलाइन हुन्छौँ, यो एकदमै फिट हुन्छ हाम्रो सिस्टममा, यो फिजिकल सिस्टममा पनि। अनि यही चाहिँ नि प्र्याक्टिसहरू चाहिँ नि बरु लागू गर्नु पऱ्यो क्या जिन्दगीमा। कृषि चाहिँ नि प्रधान देश हो र यो यही नै हुनुपर्छ, कृषि प्रधानै हुनुपर्छ, नत्र हामीले सस्टेन गर्न सक्दैनौँ। अहिले त अबको वार भनेको फुड सिक्योरिटीको वार हुनेवाला छ। नेपाल सस्टेन गर्ने हो भने त नेपालभित्र उत्पादन हुनु जरुरी छ, अनि यसको सिन्डिकेटहरू तोड्नु जरुरी छ, पोलिसी रिफर्म हुनु जरुरी छ। यो कुरा सबैले बुझ्नु जरुरी छ र आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु जरुरी छ।
अब यो हामीले चाहिँ नि त भाइ यहाँबाट हेर्दा के देख्छौँ भने सबै विदेशमा हुनुहुन्छ, होइन? अब विदेशमा भएपछि चाहिँ के के कुरा गुमाउँदो रहेछ शरीरले, मनले, होइन? के के कुरा चाहिँ गुम्छ?
धेरै कुरा गुमाउँदो रहेछौँ। सबभन्दा पहिलो चिज हामीले गुमाउने चाहिँ नि हाम्रो प्रतिष्ठा नै गुमाउँछौँ। काम खोज्ने क्रममा कुन लेभलबाट आएका छौँ, कुन ब्याकग्राउन्डबाट आएका छौँ र कुन काम गर्नुपर्छ त्यहाँ पुगेर प्रतिष्ठान गुमाउँछौँ। साइकोलोजिकली त्यहाँको एउटा नयाँ एन्भाइरोमेन्ट, नयाँ सिस्टमसँग कोप गर्नुपर्ने हुन्छ। साइकोलोजिकली पनि धेरै स्ट्रगलहरू गरेर हुन्छ, इमोसनली धेरै स्ट्रगल गरिरहेको हुन्छौँ। धेरैजना काउन्सिलरहरू हुनुहुन्छ जसले चाहिँ स्टुडेन्टहरूलाई, भर्खर आएकाहरूलाई काउन्सिलिङ सर्भिस पनि दिनुहुन्छ अफोर्डेबल कस्टमा अथवा फ्रीमा, किनभने जुन डाइनामिक्स यहाँबाट सोचेर गएको हुन्छ त्यो हुँदैन, होइन? कपलहरू बिचमै अन्डरस्ट्यान्डिङ हुँदैन, त्यो गुमाउँछौँ। अनि त्यसले गर्दाखेरिको इमोसनल स्ट्रगल पनि छ, साइकोलोजिकली छँदैछ स्ट्रगल। आफू कुन क्षेत्रबाट आएको छ र यताको माहौलमा कसरी आफ्नो आइडेन्टिटी, आफूलाई कहाँ पाउँछौँ त्यो मानेमा पनि साइकोलोजिकली धेरै कुराहरू छ। नयाँ इन्भाइरोमेन्ट, नयाँ सिस्टम, एभ्रिथिङ नयाँ भयो।
विदेश गएपछि त विदेशै भयो, होइन?
अनि त्यसमाथि अझ त्यो बच्चा पाइहाल्ने, आमा बुवालाई ल्याउनलाई पनि बच्चा पाउने खालको एउटा प्रवृत्ति पनि छ। अब यहाँ भइसक्यो, बच्चा भयो भने पनि अब पिआर भएर भयो भने त झन् सिटिजनै हुन्छ भनेर बच्चा पाइहाल्ने एउटा प्रचलन पनि छ। त्यसमा चाहिँ मैले के याद गरेको छु भने म्याक्सिमम् माइग्रेन्ट्सहरू, इमिग्रेन्ट्सहरू जो चाहिँ नि विदेशबाट, अस्ट्रेलियाकै कुरा गर्छु म, त्यहाँ आउनु भएको छ, धेरै वर्ष बसिसक्नुभयो, तर पनि हाम्रो शरीर त हावापानी माटो त नेपालकै हो नि त, हाम्रो बडी क्लक त त्यहीँकै छ, एडप्ट भइसकेको हुँदैन।
हो, त्यहाँको एडप्ट भइसकेको हुँदैन। हो, सही।
अस्ट्रेलियाको त टेम्परेचरै फरक छ, त्यहाँको भूगोलको स्थिति नै फरक छ, बडी क्लक मिलिसकेको हुँदैन, बच्चा कन्सिभ गर्छ, त्यसको रेप्रकसन चाहिँ बच्चाहरू अटिस्टिक जन्मिन्छन्।
यो त खतरा कुरा हो।
हजुर,
हो, आज हरेक बच्चाहरू प्राय विदेश बस्नु हुनेहरूको प्राय बच्चाहरू अटिस्टिक देख्ने यो कारण हो।
हो हो, यो कारण one of the major factor चाहिँ यही नै हो।
ए,
सबैको हुँदैन, अपवादमा हो। कतिवटा कुराले के केले पनि हेल्प गर्दो रहेछ भने, जस्तै यदि तपाईँ आफ्नो लनहरूमै, गार्डनमा, दुबोमा पाइताला खाली खुट्टा हिँड्नुभयो प्रेग्नेन्सीको बेला अथवा कन्सिभ गर्ने बेला अथवा रेगुलर बेसिसमा खाली खुट्टा धेरै हिँड्नुभयो भने चाहिँ त्यहाँको इलेक्ट्रोम्याग्नेटिक फिल्डले चाहिँ आफ्नो बडी क्लक म्यानेज गर्न मिलाउनको लागि चाहिँ हेल्प गर्दो रहेछ। त्यस्तो केसमा चाहिँ नि अटिस्टिक जन्मिँदैन अथवा कुनै पनि किसिमका डेभलपमेन्ट अथवा साइकोलोजिकल त्यो फिटससँग त्यो हुने खालको प्रब्लम नहुँदो रहेछ।
असर हुँदैन।
तर अब एकदमै कन्फाइन्ड प्लेसमा, एकदमै लिमिटेड रिसोर्समा, अनि आफै सोसलाइज भएको छैन, खानाहरू सबै त्यहाँको केमिकलाइज हुन्छ, किनभने सबै प्रिजर्भ फुडहरू खाइन्छ, क्यान फुडहरू खाइन्छ, यहाँ कस्तो अर्ग्यानिक खानेकुरा पनि हुँदैन। इमोसनल सपोर्टको लागि आफ्नो पार्टनर हुँदैन, एकजनाले काम गरेर अर्को घर बस्न पाउने हो। अनि यो सबै कुराहरूले अनि आफ्नै साइकोलोजिकल ट्रमाहरू अथवा स्ट्रेसहरू म्यानेज गर्न नसक्दा अनि त्यो काउन्सिलिङ मार्फत अथवा कुनै तरिका मार्फत ध्यान साधना योगहरूबाट यो कुराहरू आफू त्योबाट पनि वञ्चित भएर धेरै कुराहरूले चाहिँ कन्ट्रिब्युट गर्दाखेरि चाहिँ म्याक्सिमम् त्यहाँ जन्मिने, अझ रिसेन्ट गएर जन्माउनेहरूको चाहिँ अटिस्टिक स्पेक्ट्रममा पाइरहेको भेटिन्छ।
वञ्चित हुँदा। मलाई एउटा जिज्ञासा रहिरहेको थियो कि अब कति भयो बाहिर बस्नुभएको अस्ट्रेलिया?
अब 3-4 इयर्स हुन लाग्यो, भर्खर हो।
ए भर्खर रहेछ है, अनि पढिसक्दै हुनुहुन्छ कि?
पढाइसकेर मेरो फर्स्ट जबै फेरि उता पुलिसमा काउन्सिलिङ गर्ने नै थियो। जति म आफ्नो काममा काउन्सिलिङ गर्थेँ पुलिसहरूलाई, मलाई नेपाल पुलिसको माया लाग्थ्यो, दया लाग्थ्यो, मेरो देशमा यो छैन भनेर। अनि मैले लिस्ट बनाउँथेँ क्या, जे कुराको पनि यहाँ यो छ, यो राम्रो छ, यो यसले चाहिँ नि हाम्रो संस्कृति पनि मेटिँदैन, जोगिन्छ पनि, प्लस प्र्याक्टिस पनि राम्रो छ, मेन्टल हेल्थको लागि पनि कन्ट्रिब्युट गर्छ। यो चाहिँ मैले लिस्ट बनाएको छु फोनमा, list.
Oh
So there's so many things we can do. कसरी हुन्छ चाहिँ अब बाटो खोज्नुपर्छ।
ओ नाइस, भेरी नाइस होइन। यति सचेत हरेक एकजना नागरिक हुने हो भने देश कहिले पछि पर्दैन। आर्थिक रूपमा पुरै अब्बल भएर पनि देश कहीँ पुग्ने होइन रहेछ होइन। अहिले जुन कन्डिसनमा छौँ आफ्नो रिसोर्सेसहरू प्रयोग गर्न सक्ने, आफ्नो संस्कृतिहरूलाई होइन अब्बल राखिराखेको र यति सहिष्णु भएपछि त समाज यसै अघि बढ्ने हो रहेछ होइन।
र देश यसै जोगिन्छ, यही नै हो सूत्र।
हो, सुन्दर सुन्दर, देशै एकत्रित भएपछि यसै बाँच्ने भइहाल्यो नि होइन। भनेको कुनै भवनले हामी यो संवादको निष्कर्षमा छौँ होइन। कुनै भवनले, बाटोले, ठुला ठुला गगनचुम्बी भवनहरूले मात्रै होइन रहेछ, देश बन्ने मनमा हुँदो रहेछ होइन। उहाँको त्यो भाव हेरेर यो भन्न सकिन्छ, चाहे विदेशमै रहनुहोस् होइन, जहाँसुकै रहनुहोस्, तर आफ्नो जराप्रति सचेत भइराख्नुहोस्। म कति गाडिएको छु, म निस्किएँ कि फुत्किएँ कि, किनभने त्यो जरो माटोबाट निस्किसकेपछि त धेरै कुरो टुटिहाल्यो, सकिहाल्यो नि, सुक्छ, पानी लिन सक्दैन होइन, मर्छ।
हो।
भनेपछि एउटा व्यक्ति मर्नु भनेको नेपालको त्यो पन मर्दै जानु एकजनाले हुँदैन। एउटा चिजमा उही 2022मा जे प्रमाणित गरियो, विज्ञानले गर्यो, आज यहाँ एउटा सानो थोरै गरेको मेरो नखले पनि यो ब्रह्माण्डको अर्को छोरको एउटा उसलाई धक्का दिन्छ होइन, एउटा सानो ब्लिङ्कले भनेपछि मेरो एउटा होइन आँखा झिम्काको ब्लिङ्क संसारभरको त्यो असर गर्छ भनेपछि एउटा नेपालीमा त्यो ज्वरो उखेलिनु भनेको पनि यस्तै नै हो।
हो।
हरेक एकजना नेपालीमा त्यो हलचल। आज त हामी सारा विदेशमा छौँ, छरिएर रहेका छौँ, तर त्यो रुटमा चाहिँ जोडिराख्नु पर्यो। अनि मात्रै नेपाल, अनि मात्रै म, अनि मात्रै खुसी, अनि मात्रै होइन त्यो चरम उत्कर्ष पैसा भइसके पनि पछि पनि जीवनमा खुसी रहिराख्न सकिन्छ। त्यसकारण जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफू र आफूप्रति, आफ्ना प्रति सचेत हुनुहोस्। संस्कृति, सभ्यता, नेपाल, नेपालीको भाषा, एभ्रिथिङ होइन। म कहाँ छु, म केले छु? आज हामी यति धेरै निन्दक, यति धेरै, म उहाँसँगको संवादको कन्क्लुजन भन्दैछु, यति धेरै यो हामी हुनको कारण हामीले हामीलाई छुटाएर हामी थियौँ भने यति सहिष्णु थियौँ। त्यो हुनु नराम्रो होइन, फेरि सहिष्णु हुनु सबै खत्तम हो, प्रेमिल भइराख्नु, सम्मानमा रहनु, श्रद्धामा रहनु, शान्तिमा रहनु नै शक्ति हो। आज हामी हेऱ्यौँ त संसारका सबभन्दा उथल पुथल भएका देशहरू भुइँमा हुनुहुन्छ आज, बमै बमी। अनि होइन आक्रोशितमा हुनु, चिच्याहाटमा हुनु, बम विस्फोटमा हुनु भनेको गगनचुम्बी भवनहरू भनेको विकास होइन रहेछ, बरु शान्त होइन संस्कृत देशहरू चाहिँ आज जीवित छन् भनेपछि यही चिज हामीले लिएर गयौँ भने संसारलाई हामी यो म्यासेज पनि दिन सकिन्छ। उहाँको कन्क्लुजन भनेको मेरो कुरा भने होइन। मेरो एकदमै हजुरसँग सम्मान एकदमै धेरै के कुरामा छ भने विदेश हुनुहुन्छ, कुनै जागिरमा हुनुहुन्छ र पनि देशप्रतिको यत्रो माया लाउनु किन, कसरी होला, अनि यत्रो धेरै रिसर्च, ओहो कतिखेर भ्याएको होला भनेर मलाई साह्रै खुल्दुली भएर कहिले आउनुहुन्छ नेपाल भनेर लेखेको थिएँ होइन। अब सोमबार आउँदैछु। Very nice, thank you so much, एकदमै धेरै नै आभारी छु।
हजुरलाई धेरै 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 धन्यवाद। मलाई यो विषयहरू कन्सर्निङ भएको भएर मैले प्लेटफर्म मागिरहेको थिएँ पितृसँग, भगवान्सँग, यो मैले मेनिफेस्ट गरेको हो हजुरको platform, and I'm really really thankful. एकदमै एकदमै ग्रेसफुल्ली आजको यो मैले हजुरको ग्रेस म्याच गर्न सक्छु कि सक्दिनँ भन्ने पनि कन्सर्न थियो, तर एकदमै स्मुथली गयो, काम गराउनु भयो, एकदमै राइट कन्सर्नहरू उठाइ पनि दिनुभयो र त्यो यत्रो माससम्म पुगाउन सक्ने, पुऱ्याउन सक्ने एउटा सामर्थ्य पनि प्रदान गरिदिनु भयो। त्यसको लागि नि एकदम आभार, एकदम आभार।
मैले प्रदान गरेको होइन। प्रियजन, यही थियो आजको पडकास्ट। हामी मान्छे हुनका लागि एक बेला यस्तो थियो, हामी भौतिक रूपमा सुरक्षा मात्रै खोजिरहेका थियौँ होइन? ठाउँ भिरबाट कटेको एकदम सुरक्षित ठाउँको घर, पहिरो नआउने ठाउँको घर, बाघ भालुले नखाने होइन ठाउँमा अथवा बाटो, यस्तै मात्रै खोजी थियो एक बेला। हाम्रो बुवा आमाहरूको पालासम्म झन्डै त्यो थियो। बुवा आमाहरूको पालामा आएपछि अब खानाको समस्या भयो होइन, खाना कसरी पुर्याउने, कसरी अगाडि बढ्ने, कसरी छोराछोरीहरूलाई पुर्याउने भन्ने भयो। हाम्रो पालामा आइसक्दा अब कसरी चाहिँ होइन मतलब कमाउने, अरूभन्दा अघि हुने, यस्तोमा आइपुग्यौँ हाम्रो पालामा। अब अर्को जेनेरेसन, योभन्दा पछिको जेनेरेसन आयो, अब कसरी एक्सपोजर हुने, न त देखिनु मात्रै होइन, अब त अरूलाई काटेर हुन्छ कि मारेर हुन्छ कि के गरेर हुन्छ कि, अब देखिनु छ, एक्सपोज हुनु छ। यसका लागि ऊ जे पनि गर्न तयार छ। अर्कालाई एकदमै नराम्रो बनाउनु, जेसुकै भन्न एकदमै निन्दक भयौँ। अघि उहाँले भन्नुभयो यो आउनको पछाडि 1 2 3 4 खाल खालको होइन आशा, फेरि निराशा, आशा पछि निराशाले हामीलाई यो जेनेरेसनलाई त्यो ठाउँमा ल्यायो। अब कता पुग्दैछौँ त हामी? अबको जेनेरेसन के खोज्ने अवस्थामा छ? खासमा यो सबै हुनको फेरि पनि अर्को कारण हामी ओरिजिनबाट टुट्दैछौँ। हाम्रो जुन जरा छ, संस्कृति छ, सभ्यता छ, हाम्रो जे चिज छ नि त्यो चिजबाट टुटिसकेपछि होइन हामी त्यो तहको होइन निन्दामा पुग्दा रहेछौँ। अरूलाई नराम्रो नबनाई आफू राम्रो देखिनै नसक्ने होइन। त्यो भनेको त समाज जोडेन नि यसले। हामीले पुग्नुपर्ने त सभ्य, सहिष्णु, प्रेमिल हुनको लागि थियो नि त। सभ्य समाज त यसरी निर्माण हुने हो नि त। घर, बिजुली, बाटा यसले त होइन रहेछ, त्यो त एउटा भौतिक चिज मात्रै रहेछ। त्यो चिजभित्रको सुन्दर पाटो भनेको मानवीयता, त्यो चाहिँ हामी गुमाउँदै रहेछौँ। के के ठाउँमा भन्दा हरेक एक चिजमा, आफैसँग, परिवारसँग, समाजमा, सँगै देशमा। भनेपछि हामी मान्छे भएनौँ। यो आजको पडकास्ट चाहिँ हामी मान्छे कसरी बन्ने भन्नेसँग सम्बन्धित थियो। मान्छे बन्नका लागि पहिला त आफ्नो रुट चाहिँदो रहेछ होइन। त्यो रुट यति सुन्दर तरिकाले प्रेजेन्ट गरिदिनु भयो, म त एकदमै धेरै आभारी छु। जुन कुरा म बोल्नै सक्दिनँ थिएँ, म भन्नै सक्दिनँ थिएँ, हरेक क्षेत्रबाट होइन, जियो पोलिटिक्स हुँदा केमा असर गर्छ, अनि होइन हामीभित्र फुट आउँदा केमा असर गर्छ, अनि मिडिया म्यानिपुलेसन हुँदा के केमा असर हुन्छ, हामी कुन अवस्थामा छौँ, देश कुन टेरिटोरीबाट आयो, के के चाहिँ हामीले पहिलाका कुरा लिएर जानुपर्छ, के के छोड्नुपर्छ। वाह, एउटा सुन्दर संवाद थियो। आशा गर्छु हजुरहरूमा यसले एउटा दृष्टि तयार गरौँ होला। मैले मेरा लागि, परिवारका लागि र समाजका लागि के के गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट तयार गर्नुभयो। एकदमै धेरै आशावादी छु, किनभने यो पडकास्ट not only podcast, यो एउटा सुन्ने पुस्तक हो, तपाईँका लागि देख्ने, समाजलाई देख्ने एउटा दृष्टि हो, एउटा आँखा हो। त्यसकारण हजुरहरूसँग एउटा दृष्टि तयार भयो होला, खुल्लापनमा आफू आफ्नो दृष्टि तयार गर्ने ठाउँमा, कसैको एजेन्डामा नहिँड्ने ठाउँमा आफूलाई लिएर आउनुभयो होला भन्ने अपेक्षा गर्छु। यति लामो समयसम्म बसेर उहाँलाई सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, यो धैर्यता प्रदान गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु, लोकका सबै सुखी।